नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ समस्त दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा हिन्दू धर्ममा विभिन्न विवाद उठाउन थालियो। हिन्दू धर्मै होइन, विदेशी धर्म हो, हाम्रो त वैदिक सनातनी धर्म हो भन्नेहरू पनि छन्। हिन्दू त विदेशीको धर्म हो, यो इन्डियाबाट आएको, सिन्धुबाट हिन्दू भएको हो भन्नेहरू पनि छन्। के हो त हिन्दूको अर्थ? के हामी हिन्दू होइनौँ? हिन्दू साँच्चीकै सिन्धुबाट आएको हो? शास्त्रमा के छ हिन्दूको बारेमा उल्लेख? आजको चुरो कुरोको चुरो बहसमा विश्वव्यापी रूपमा हिन्दूमाथि भइरहेको प्रहारमा केन्द्रित भएर हामी संवाद गर्नेछौँ। साँच्चीकै हिन्दू विदेशी धर्म हो? साँच्चीकै हिन्दू धर्म होइन? साँच्चीकै हामी वैदिक सनातनी धर्मभित्र हिन्दू पर्दैन? के हो त वास्तविकता? आजको चुरो कुरोको चुरो बहसमा मूलत यही विषयमा केन्द्रित भएर हामी संवादमा जुटेका छौँ। त्यस सँगसँगै शास्त्र प्रमाणमा हिन्दू कसरी उल्लेख भएको छ त्यो पनि हाम्रो विषय रहनेछ। र अब पण्डितहरूलाई लाइसेन्स दिनुपर्ने, ब्राह्मणहरूले लाइसेन्स प्राप्त गरेपछि मात्रै कर्मकाण्ड गर्न पाउने भन्ने नियम बन्न थाल्यो भनेर यदा कदा चर्चा सुनिन थालिएको छ। यो के उपयुक्त हो? यस्तो कर्मकाण्ड गर्नका लागि लाइसेन्स बाँड्न थालियो भने अहिले त्यसै त गाउँ गाउँमा ब्राह्मणहरूको अभाव छ, भोलि के होला, उहाँहरूले मापदण्ड पुर्याउनु होला, राख्नु होला, यसमा सम्मिलित नहुने ब्राह्मणहरू के कर्मकाण्ड गर्न नपाउने हो? आजको चुरो कुरोको चुरो बहसमा धार्मिक अभियन्ता, हिन्दू धर्मको संरक्षण, प्रवर्धन, सम्वर्धन र प्रचार प्रसारमा लागिराख्नुभएका पण्डित भीमकान्त भागवतसँग हामी संवादमा जुटेका छौँ। उहाँले धर्मका बारेमा बोल्नुहुन्छ, पुराण वाचन गर्दै पनि हिँड्नुहुन्छ, सञ्चार माध्यममा आएर धर्म जोगाउनका लागि काँध पनि थापिराख्नुहुन्छ। यो देशमा के भीमकान्त भागवतलाई मात्रै ठेक्का छ? अरूहरूले चाहिँ कमाइ खाने भाँडो बनाउने, तर यसको संरक्षण गर्न, यसलाई प्रहार हुँदा नबोल्ने भीमकान्त भागवत मात्रै किन मिडियामा आएर बोल्नु परेको छ? आजको चुरो कुरोको चुरो बहसमा म यसको उत्तर स्वयं भीमकान्त भागवतसँग जान्ने प्रयास गर्नेछु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा भीमकान्त भागवतलाई स्वागत गर्छु। गुरुदेव, यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नारायण हरि नमस्कार। र यो चुरो कुरो बहस सुन्नुहुने सबै हाम्रा आदरणीय दर्शक, हामीलाई माया गर्ने मायालु मनहरूलाई पनि नमस्कार।
अब भीमकान्त भागवतको परिचय आफ्नै छ, मैले धेरै परिचय दिइराख्नु पर्दैन। छुवाछुत विरुद्ध उत्रिने खरो पण्डित पनि तपाईँ नै हो, लाइसेन्सधारी पण्डित बनाउन हुँदैन भनेर बोल्ने पनि तपाईँ नै हो, हिन्दू धर्मको संरक्षणका लागि काँध थाप्ने तपाईँ नै हो, पर्दा काँध थाप्ने तपाईँ हो, यसको बारेमा बोल्दै हिँड्ने तपाईँ हो। यो मैले परिचय दिइराख्नु पर्दैन। तर तपाईँलाई ठेक्का छ, तपाईँले काँध थापिराख्नुपर्ने, गाली पाइराख्नुपर्ने, स्वयं ब्राह्मण समुदायमा छुवाछुतको विरोध गर्यो भनेर लखेटिराख्नुपर्ने, तपाईँ किन यसरी काँध थाप्न अगाडि आइराख्नुहुन्छ? ठेक्का हो भीमकान्त भागवतले? मैले यहाँबाट सुरुवात गरेँ।
यो मेरो ड्युटी हो। म पण्डित परिवारमा जन्मेँ। बुवा र हजुरबाका तपस्याले पूर्वीय संस्कृतिका बारेमा केही जान्ने बुझ्ने अवसर पाएँ। थोरै धेरै सत्य सनातन हिन्दू धर्मको बारेमा पढेँ पनि। र मेरा आदरणीय मेरा प्यारा भक्तजन र चेलाचेलीले दिएको सिधा दक्षिणा खाएर अहिले म बाँचेको छु। मेरो छुट्टी कुनै रोजगार छैन, कृषि उद्योग व्यापार केही छैन। म पूर्ण रूपमा ब्राह्मण वृत्ति गरेको छु, अर्थात् भक्तजनले दिएको सिधा दक्षिणा खाएर बाँचेको छु।
अब यो भाषालाई त के भन्छन् भने, अब म पनि ब्राह्मण कुलमै जन्मेको, मेरो हजुरबाले पनि गर्नुहुन्थ्यो, मेरो बुवाले पनि गर्नुहुन्छ, अरूले पनि गर्छन्, टपरै भन्छन् नि त हामीलाई,
एकैछिनमै होइन, यसो छ, टपरे डलरे हुनभन्दा टपरे हुन राम्रो।
टपरा उठाउने भन्छन्।
डलरे हुनभन्दा देश बेचुवा, धर्म बेचुवा, देश नाशक, संस्कृति विनाशक हुनभन्दा टपरे भएर संस्कृतिको संरक्षक, संस्कृतिको प्रवर्धक भएको राम्रो। त्यस कारणले आफ्नो पुर्ख्यौली कर्तव्य, सत्य सनातन धर्मप्रतिको कर्तव्य, परमात्मा मेरो आराध्य भगवान श्री हरिहरप्रतिको भक्तिभावलाई ड्युटी गरेको छु मैले, सत्य सनातन धर्मको व्याख्या गरेर आफू सक्दो परमात्माको सेवा गरेर।
अब यहाँले भन्नुभयो नि अघि, मैले पेट पालेको छु कि मेरा भक्तजनहरूले दिएको सिधा खाएर र मेरो कर्म पुरा गरेर मैले गरेको छु भन्नुभएको छ नि।
जसरी यो मेरो ड्युटी हो।
यदा कदा ब्राह्मणहरूमाथि प्रश्न उठ्छ कि अस्ति जनै पूर्णिमाको दिन पशुपतिमा डोरो बाँध्ने एकजना ब्राह्मण रक्सी खाएरै जानुभएछ, अहिले भिडियो भाइरल भइरहेछ, उहाँले रक्सी खाएर डुङडुङती गनाएर डोरो बाँध्न जानुभएको थियो, त्यो भिडियो आइरहेछ, त्यसले पनि तपाईँ हाम्रो साख गिरेछ। एक अर्को एउटा भिडियो देखियो कि बिहेमा यति पैसा राख, यति पैसा राख भनेर विधिमा पैसा राख्न लगाउने ब्राह्मणहरू पनि छन् तोकेर, यो कहीँ तोकिया हुन्छ यति राख्ने हो, यसले गर्दा तपाईँ हाम्रो साख गिर्यो क्या?
यस्तो छ, एउटा डाक्टर नराम्रो हुँदैमा सबै डाक्टरको इज्जत जान्न,
तर समग्र चिकित्सक क्षेत्रमाथि प्रश्न उठाउँछ नि।
एउटा इन्जिनियर चाहिँ गलत हुँदैमा सबैको इज्जत जान्न, एउटा डाक्टरले अपरेसन गलत गरेर बिमारी मार्दैमा सब डाक्टर ज्यान मारा हुन्नन्। त्यसै गरी एउटा पण्डित जण्या हुँदैमा, एउटा पण्डितले धुम्रपान मद्यपान गर्दैमा हामी सबैको इज्जत जान्न। इज्जत अहिलेको समयमा व्यक्तिगत हुन्छ।
अहिलेको समयमा परिवारसँग र संस्थासँग इज्जत जोडिन्न यो वर्तमान समयमा।
तर समुदायमाथि नै प्रहार हुन थाल्यो क्या।
यसो छ, त्यो हेपेर हो हामीलाई, हामी हिन्दूहरू एक गढ छैनौँ। अब ब्राह्मणहरूमा पनि अनेकता छ होइन, त्यस कारणले त त्यो हेपेर हो, तिरस्कार गरेर हेपेर जे भयो नि हुन्छ यिनलाई भनेर हो। त्यो चाहिँ अब हामी एक हुन पर्यो।
त्यो हाम्रो कर्मले पनि होला नि।
हाम्रो कर्म, हामीले त यो संसारमा ब्राह्मण जस्तो, जो म जस्तो कर्मले ब्राह्मण, अरू मेरो केही पनि छैन नि। मैले व्यापार गर्दिनँ, कृषि गर्दिनँ, के मैले केवल पढ्ने पढाउने, दान लिने दान दिने, यज्ञ गर्ने यज्ञ, जम्मा 6वटा मात्रै काम गर्छु मैले। म जस्तो पूर्ण ब्राह्मण वृत्तिमा बसेको मान्छेले कुनै गल्ती नै गर्दैन। काम, क्रोध, लोभ, मोह, ईर्ष्या, डाह, माया, मात्सर्यबाट टाढा रहेर शान्ति, मैत्री, क्षमा, करुणा, दया, माया, उपकार र सद्भाव सदाचारको नित्य व्याख्या गर्ने, लोभ नगर्ने। अर्काले दिएको सिधा दक्षिणा खाँदा के को रिल्याक्स हुन्छ, के को बिन्दास लाइफ हुन्छ होइन, केही हुन्न नि त्यहाँ। Not romance, not relax, केवल त्यागमय जीवन। दिनको एकैछिन
एकजनाले त्यो कमेन्ट लेख्नु भएको छ हिजोको अन्तर्वार्तामा, तपाईँ त अङ्ग्रेजी पनि बडो गजब बोल्नु हुँदो रहेछ त गुरु भन्नु।
होइन, अङ्ग्रेजी ब्राह्मणले सबै भाषा जान्नुपर्छ म होइन। त्यस कारणले गर्दा त्यागमय जीवन, दिनको एक छाक खाएर जुन तपस्या गर्छु मैले, जुन सत्य सनातन धर्मको अध्ययन गरेको छु, जुन बताइरहेको छु मेरा भक्तजनलाई, दिनमा कम्तीमा पनि 10 देखि 50 जनासम्म मान्छेलाई मैले सत्य सनातन धर्मको बारेमा बोलिरहेको छु। यो त मेरो ड्युटी हो नि। यो मैले केवल ड्युटी पनि निर्वाह गरेको छु। भगवान्ले दिएको मती अनुसार परमात्माप्रति मेरो ड्युटी मैले दिनदिनै समर्पण गरेको छु। अब अरूले के गर्छन् कसो गर्छन् त्यो मलाई खाँचो भएन।
तर यसो भयो क्या, यसो भयो, काहीँ दुई पाँचजना मान्छे बसेको ठाउँमा अब कर्मकाण्डका कुरा भए, ब्राह्मणका कुरा भए भने आजभोलि सामाजिक सञ्जालमा पनि बडो यो लेखेर राखेका हुन्छन् कि ब्राह्मणका छोराले गर्दाखेरि आज भैँसीको मासु मँगिन थाल्यो, ब्राह्मणका कारणले है, आजका ब्राह्मण, हिजोका होइन, रक्सीको मूल्य बढ्न थाल्यो, ब्राह्मणका छोरा रक्सी खाने भए, भैँसीको मासु खाने भए, अनि ब्राह्मण देखेर सुँगुर भाग्न थाल्यो।
हजुर।
हिजो सुँगुर देखेर ब्राह्मणहरू भाग्थे, जिब्रो काट्थे, जात गयो भनेर। हाँस उठ्छ क्या मलाई। आज चाहिँ ब्राह्मण देखेर सुँगुर भाग्छ। अब नेवार जनजाति समुदायहरूले, दाजुभाइहरूले भन्न थाले यो बाहुनले रक्सी खानाले, बाहुनले भैँसीको मासु खाइदिनाले मासुको मूल्य पनि बढ्यो रक्सीको। यो सुन्नु भएको छ नि यता कता हेर्नु,
होइन, मैले सुनेको छु, त्यही भएर मैले भन्छु हरेक वर्गमा पण्डित उत्पादन। अब यही जात यही नस्लले यो काम गर्ने भन्ने छैन। जसरी तेल सबैले बेच्न थाले सबै तेली, सबैले कपडा धोए सबै धोबी, सबैले दमा बजाए सबै दमा बजाउने भए दमाई, सबैले जुत्ताका काम गरे सबै जुत्ता काम गर्ने सार्की, सुन्नु, सबैले सिलाए सबै सुजी भए चाहिँ सबैले पढ्ने, पढ्ने भरि पढ्ने, पढ्ने जसले पढ्यो त्यो ब्राह्मण, जसले पढ्यो पढ्ने।
सबैले ब्राह्मण हो, यहीँनिर।
अब हामी जात र नस्लका आधारमा श्रम छुट्याउने होइन। जस्तै मैले उदाहरण दिन्छु है, पहिला पहिला फेरिमा बाजा बजाउनु पर्थ्यो, एउटा दमा 25 देखि 30 किलाको हुन्छ नि हाम्रो सुदूरपश्चिमको पश्चिमको दमा, हाम्रो पञ्चे बाजा होइन। अहिले पनि बुटोलमा भैरवामा त्यो बाजा हान्दा थर थर गर्छ, पहिला कति थर्काउँदो हो त्यसले, त्यत्रो चाहिँ दमा हान्ने दमै। जबसम्म फेरिमा बाजा बजाउनु पर्थ्यो तबसम्म उसले बजायो। अहिले एउटा विवाहमा 80-90 हजार 1 लाख आउनु थाल्यो, सबैले बजाउनु थाले, दमा बजाउने सबै दमै, जसले पूजा गराए सबै पण्डित। अब जातका आधारमा र नस्लका आधारमा भएको श्रम विभाजनलाई लात हान्ने, यसरी वैज्ञानिक चिन्तनले अगाडि बढेपछि त्यो आरोपबाट हाम्रो वर्ग नै बच्छ। कसो चित्त बुझेन?
अब कृष्ण दर्जी हुनुहुन्थ्यो नि, गत साल कोटी होममा आउनुभयो आचार्य कृष्ण, उहाँले आएर यहाँ वाचन गर्नुभयो, सबै गर्नुभयो, कति अपहेलित हुनुभयो, कति अपमानित हुनुभयो।
आचार्य गुरुदेव
अहिले पनि हेर्नुहोस् त, उहाँलाई त्यो दर्जा, ब्राह्मणको दर्जा दिएका छैनन्।
होइन, पोहोर ल्याएर
अब जसले कोटी होम गरे, जो जसले गरे, जो ब्राह्मण हो भने चाहिँ आफ्नो घरमा लगेर कोटी होम गराउनु त ल,
के को घर हुनु, यो त सामन्ती समाज हो, सुधार आइरहेको छ। कम्तीमा पशुपतिमा भएको व्यास गद्दीमा कम्तीमा त्यत्तिको राख्न पाइयो, त्यसमा पनि यसो सन्तोष गरौँ।
देखाउनका लागि उहाँको
केही नहुन भन्दा कानुमामा जाति भन्ने उखान छ नेपाली उखान होइन।
तर आजभोलि यस्तो उखान भन्न हुँदैन भन्छन् है फेरि।
कानुमामा भनेको नहुन भन्दा त बरु केही कमजोरी भएको अपाङ्ग भने मामा ठिक भयो भने त मावल त रह्यो नि, राम्रो उखान हो त्यो, नराम्रो उखान होइन। होइन, नहुन भन्दा बरु मामा जस्तो भयो भने मामा भएपछि मावल त रहन्छ, ढोका उगाएर रहन्छ भनेको त्यति भएको। यो हाम्रो अर्ध सामन्ती चेतनाबाट युक्त समाजले परिवर्तन गर्न धेरै समय लाग्छ, हामीले ठुलै त्याग गर्नुपर्छ।
अब
र यो ठेक्काको कुरो भनेर भन्नुभएको छ, जसमा धार्मिक हामी पण्डितहरू दुई थरी छौँ। एक थरीलाई सत्य सनातन धर्म कसरी जोगाउने भन्ने चिन्ता छ, एक थरीलाई आफ्नो रोजीरोटी कसरी जोगाउने भन्ने चिन्ता छ।
तपाईँ कुनमा पर्नुभयो?
म मेरो सत्य सनातन धर्म कसरी जोगाउने भन्ने चिन्तामा छु। 2081 सालमा जातीय छुवाछुतका विरुद्धमा बोलो भएर 81 सालभित्र मेरो 11वटा मेरा नाममा फिक्स भएका कोही कोही ठाउँमा त पोस्टर छापिएका मेरा सप्ताह भङ्ग गरे। 2081 सालमा जातीय छुवाछुतको विरुद्धमा बोलो भएर मेरा नाममा प्रचार भएका, फिक्स भएका, कोही फिक्स भएका, कोही पोस्टर समेत छापिएका, निमन्त्रणा कार्ड समेत बाँडेका, घरायसी र पब्लिक गरेर 11वटा सप्ताह मेरा भङ्ग गरे। त्यति हुँदा म पछि हटेको थिएन नि। मलाई सत्य सनातन धर्म जोगाउने चिन्ता छ।
जसलाई सत्य सनातन धर्मका नाममा पेट पाल्ने चिन्ता छ, जसले सत्य सनातन धर्मलाई रोजीरोटीका रूपमा लिन्छन्, उनी यसरी बोल्दैनन्। उनलाई त त्यो रोजीरोटी गुम्छ नि त, फेरि समस्या छ। दुई थरी पण्डितहरू छन्, हामी थोरै छौँ सत्य सनातन धर्म जोगाउन पर्छ भन्ने। हामी त्यही भएर म त्यही वर्गको हुँ, म त्यही भएर बोलिरहन्छु।
तपाईँ हिन्दू हो?
म हिन्दू।
हिन्दू के हो?
हिन्दू भनेको वैदिक सत्य सनातन रीति संस्कृति, पूर्वीय आर्य संस्कृति, ऋषि संस्कृतिलाई पूर्ण रूपमा अवधारण गर्ने त्यो व्यक्ति हिन्दू हो। अझै भनौँ, गाईलाई आमा मान्ने, संस्कृतमा नाम राख्ने, ओमलाई मूल मन्त्र मान्ने, पूर्वीय ऋषि संस्कृति गोत्र प्रमाणलाई आफ्नो वंशज प्रमाण मान्ने त्यो व्यक्ति हिन्दू हो।
तर यो त इन्डियाको सिन्धुबाट आएको विदेशी धर्म, सिन्धुबाट हिन्दू भएको, हामी विदेशी धर्म अँगालिरहेको छौँ, यो धर्मै होइन भन्छ। तपाईँले यसरी भन्नुहुन्छ, कुन शास्त्र र कुन प्रमाणमा छ कि हिन्दू धर्म हो भन्ने कुरा?
जुन देशमा मुक्तिनाथ भगवान हुनुहुन्छ, जुन देशमा श्री पशुनाथ परमात्मा हुनुहुन्छ, जुन देशमा बङ्गलामुखी चामुण्डा चण्डेश्वरी वज्रयोगिनी हुनुहुन्छ, जुन देशमा शैलेश्वरी हुनुहुन्छ, जुन देशमा बडी मालिका हुनुहुन्छ, जुन देशमा श्रीकृष्ण गण्डकी बुवा हुनुहुन्छ, जुन देशमा ऋषिकेश भगवान हुनुहुन्छ, यिनी हरिहरलाई जुन देशका मान्छेले मान्छन्, अनि यो हिन्दू धर्म विदेशी हुन्छ? कुन चाहिँ नपुंसकले भनौँ यो कुरा?
अनि यहाँ त वैदिक सनातन धर्म भन्छ नि त, यो हिन्दू होइन हामी वैदिक हो भन्छन्, कहिले कहिले सनातनी भन्छन्। हिन्दू वैदिक र सनातनीमा के फरक छ त?
ए बल्ल कुरा मेसो मैले बुझेँ। यो भनेको सेकुलरहरूका यी मानसपुत्रहरू, अङ्ग्रेजका मानसपुत्रहरू, पश्चिमाका मानसपुत्रहरू र धर्मान्तरणका घरेलु ठेकेदारहरू हुन्। यिनीहरू देख्दा चन्दनधारी छन्, मालाधारी छन्, सके व्यासोद्यानी बहलान्, पुराण पनि भन्छन्, भक्तजनलाई नचाउँछन् पनि, तर जानेर या नजानिकन धर्मान्तरणको ठेकेदारी गर्छन्। यी धर्मान्तरणका घरेलु दलालहरू हुन्। यिनले यसरी हामीलाई फुटाल्ने काम गर्छन्, वाणी विलास गर्छन्, चाहिने नचाहिने बोल्छन्। तर वैदिक सत्य सनातन, वैदिक धर्म सत्य धर्म सनातन धर्म भन्नु नै हिन्दू धर्म हो।
कहाँ छ, केमा छ यो?
किन छैन? अब सुन्नुहोस्,
तपाईँले कुनै प्रमाण पेश गर्न सक्नुहुन्छ?
बेसरी बिना प्रमाण म बोल्ने संसारको कुनै पनि विद्वान आयो भने बहस गर्छु मैले। किन नगर्ने भने प्रमाणसित बोलिन्छ नि।
शास्त्रमा कहाँ कसरी उल्लेख छ हिन्दू वैदिक छन्?
शास्त्रमा छ वेद प्रणीतो धर्म हे धर्मस्तत् विपर्यय। वेदलाई प्रमाण मान्ने वैदिक धर्म हो। वेदले बताएको कुरा, वेदले निर्देशन गरेको कुरा, वेदले अनुगमन गरेको कुरा, वेदले निर्दिष्ट गरेको कुरा धर्म। त्योभन्दा विपर्य उल्टो हिँड्यो भनेदेखि अधर्म। त्यही भएर यसलाई वैदिक धर्म भनियो। यो संसारमा सत्य वस्तु भनेको परमात्मा हो। त्यो परमात्मालाई अध्ययन अनुसन्धान गर्ने, यो संसारलाई जसले डाइरेक्टिङ गर्छ, जसले म्यानेजिङ गर्छ, डाइरेक्टिङ गर्ने, म्यानेजिङ गर्ने, त्यो डाइरेक्टर म्यानेजर जुन छ अथवा व्यवस्थापक निर्देशक जुन छ, त्यो परम तत्त्व, त्यो सर्वोच्च तत्त्व, त्यो सुपरियर पावरलाई टक्क चाहिँ भेट्टाउन सक्ने खुबी केवल हाम्रोमा छ कि साधना पद्धति। त्यही भएर हाम्रो सनातन सत्य धर्म पनि हो, सत्य धर्म। सुन्नुहोस् है, अब सनातन भनेको संसारमा सबभन्दा पहिला पनि यही धर्म थियो, अहिले पनि यही छ। यत्रो हजार वर्ष 1500 वर्षसम्म पुरा के वर्षेन हामीमाथि, लात वर्षेन कि बुट वर्षेन कि लाठी वर्षेन कि, हामीमाथि साङ्घातिक रूपमा आक्रमण भएन कि, हामी ग्रुपिजममा हामी मारिएनौँ कि, हाम्रो भूमि छिनिएन कि, हाम्रा मन्दिर तोडिएनन् कि, हामीमाथि मेसिन गनबाट गोली वर्षेनन् कि, केही बाँकी छैन। संसारको कुनै पनि शक्ति छैन हिन्दूमाथि आक्रमण नगरेको। त्यति हुँदैन अहिले पनि जस्ताको तस्तै छ र बरु उनकी सन्तान हाम्रा पछि लाग्न थाले, प्लस अन्तिमसम्म पनि अग्रे अपि भविष्यति यो मात्र रहनेछ। त्यही भएर यो सनातन धर्म र यही अहिले यो जुन पूर्वीय संस्कृति छ यसलाई चाहिँ अहिले हिन्दू धर्म भनियो। अब हिन्दू धर्म किन भनियो भन्दा हिमालय समारभ्य यावत हिन्दू सरोवरम तम देव निर्मितम देशम हिन्दुस्थानम प्रचक्षते भन्यो। हिमालयबाट लिएर हिन्द महासागर, हिन्द महासागरबाट लिएर हिमालय, तिब्बतबाट लिएर श्रीलङ्का, युराल पर्वतबाट लिएर क्यास्पियन सागर, कश्यप सागरसम्मको यो जुन अखण्ड भारतवर्ष छ, यो दक्षिण एसियाली भूखण्ड छ। भारतवर्ष फेरि भारत यहाँ, भारतवर्ष यहाँ के के फेरि अर्को अर्थ ल्याइदिइरहेको छ अहिले। यो भूखण्ड छ, यहाँ फले फुलेका हुर्के बढेका सम्पूर्ण संस्कृति, गुरु परम्परा, कुल परम्पराहरूको साझा समुच्चय नाम हिन्दू संस्कार, हिन्दू संस्कृति, हिन्दू धर्म, हिन्दू सभ्यता हो।
यो मौखिक रूपमा भन्नुभयो कि यहाँले,
ए तपाईँलाई शास्त्र प्रमाण चाहियो?
अनि शास्त्र प्रमाण बिना त भन्नु
अब मैले आज लेखै लिएर आएको छु शास्त्र प्रमाण। हिन्दू धर्मको विरोध गर्ने विरोधी चम्चाहरूले पनि ध्यान दिएर सुनेर डलरिङ गर।
अलिक कडा भयो कि यो त?
के गर हो नि, रात दिन हिन्दू धर्म होइन, हिन्दू धर्म होइन, यिनलाई बताउन परेन। जसले हिन्दू धर्मको रात दिन विरोध गर,
हिन्दूमै बसेर हिन्दू धर्म होइन भनिरहनु भएको छ त।
जसले हिन्दू धर्म होइन, हिन्दू सभ्यता होइन, हिन्दू नै होइन, विदेशी शब्द हो, हाम्रा शास्त्रमा छैन भनेर डलरको खेती गर्छन्, यी पटमूर्खहरूले पनि कान खोलेर सुन, कुरो बुझेर विरोध गर।
र यिनका कुराले जो हाम्रा सनातनी हिन्दूहरू दिग्भ्रमित हुनुभएको छ,
होइन, हाम्रै दाजुभाइले पनि श्वेत वस्त्र, गेरु वस्त्र,
यस्तो देख्दा हाम्रो दाजुभाइ हो कि त्यो अर्का काम गर्छ भने त्यो चन्दन लाउँदैमा हुन्छ, चन्दन त गोरु पनि तारै हुन्छ, नहुँदा माछा पानीमा बसेको छ, चन्दनको कुरा छोड्नुहोस् कि।
चन्दन लाछ, टिका लाछ, माला लाछ,
अब हृदयमा चन्दन हुन पर्यो, हृदयमा रुद्राक्ष हुनु पर्यो, हृदयमा तुलसी हुन पर्यो कि यहाँ त चन्दनबाटै खतरा भइसक्यो भन्ने कुरा गर्नुहुन्छ।
चन्दन लाउनेहरूबाटै
हामीले सबै धर्मनिरपेक्षता वकालत गर्ने, तपाईँ हाम्रा दाजुभाइ, तपाईँ हाम्रा आफन्ती, अहिलेको हिसाबले भन्दा सबै हाम्रै बाहुनको छोरा होइनन् भने ए बाहुनसँग चन्दन रुद्राक्षको कुरा छोड्नुहोस् कि। को धर्मप्रति प्रतिबद्ध छ, को छैन, को सेकुलर हो, कसले सेकुलरिजमका निम्ति काम गर्छ, उहाँहरू छुट्याउन थाल्नुहोस्। शास्त्रमा हिन्दू धर्म छैन भन्नेले ध्यान दिएर सुन्नु, मेरो कुरा तपाईँले सुन्नुहोस्, तपाईँले सुनेपछि देशले सुन्छ। मेरुतन्त्र भन्ने ग्रन्थ छ, मैले आज टिपेर लिएर आएको छु। मेरुतन्त्रमा हिन्दू धर्मको बारेमा व्याख्या छ। मेरुतन्त्र मैले लेखेको हो। हिन्दू धर्म परलोप्तारो जायन्ते चक्रवर्तिनः हिनं च दोषयतेव हिन्दू रीत्युच्यते प्रिय भनेर त्यहाँ शब्द छ। हिन्दू शब्द आयो रहेछ, अर्थ पनि लगाइदिउँला। हिन्दू शब्द रहेछ मेरुतन्त्र भन्ने ग्रन्थमा। मेरुतन्त्र आजको ग्रन्थ हो, यी सेकुलरहरूका चम्चाले लेखेका हुन्, यी धर्मनिरपेक्षतावादीका यिनी घरेलु दलालले लेखेका हुन् त ग्रन्थ। अनि हाम्रो सिंहको सभ्यतामाथि औँला उठाउने यिनीहरूले को हुन् यिनीहरू? हाम्रो सनातन सत्य सनातन हिन्दू धर्म हिन्दू सभ्यतामाथि औँला उठाउने यिनीहरू को हुन्? यिनलाई के अधिकार छ बोल्ने? नेपाल सरकारले के हेरेर बसेको छ? अर्काका धर्म संस्कृति अर्काको मान्यतामाथि औँला उठाउन पाइन्छ? यदि धर्मनिरपेक्ष राज्य हो, यदि कानुनी राज्य हो भने सरकारले के हेरेर बसेको छ? अहिलेको वर्तमान राज्य संयन्त्र नै हिन्दू विरोधी संयन्त्र हो कि यो हिन्दूका विरुद्धमा लाएर हिन्दूको विरोधमा ठडिएको यो राज्य संयन्त्र हो। त्यही भएर यति धेरै हिन्दूको अपमान हुँदा यो बोल्दैन, यसलाई कानुनी राज्य भन्न मिल्छ? हिन्दू धर्म परलोकतारो जायन्ती चक्रवर्ती न हिनम च दोषयत्यव हिन्दू रीत्युत्त प्रिय, मेरुतन्त्रको प्रकाशको त्यस खण्डमा लेखेको छ। ल सेकुलरका चम्चाले गएर मेरुतन्त्र किनेर खोजेर पढ, हिन्दू शब्द छैन भने होइन। शब्द कल्प द्रुम दोष भन्ने एउटा ग्रन्थ छ, त्यसमा हिनम दोषयति इति हिन्दू भनेर परिभाषा दिएको छ। जसले हीन कर्म त्याग गर्छ, धूमपानम मद्यपानम परस्त्रीगमनम मांस भोजनम देवता क्रीडा आदि, यी चाहिँ हीन कर्म जसले त्याग गर्छ त्यसलाई हिन्दू भनिन्छ भनेर शब्द कल्प द्रुम दोष नाम गरेको ग्रन्थमा लेख्यो। यो मैले लेखेको ग्रन्थ हो कि यिनी सेकुलरका चम्चाले लेखे? यी सेकुलरहरूले लेखे यो ग्रन्थ कि हाम्रा पूर्वजले लेखे? अझै प्रमाण छ, आज खुलस्त गर्छु। पारिजात हरण नाटक नामका ग्रन्थमा हिनस्ति तपसा पापन दैहिकान दुष्ट मानसान हेतिभिः शत्रुवर्गम स हिन्दू र विधीयते भनौँ। हिन्दू शब्द आएर रहेछ। पारिजात हरण यी सेकुलरले लेखेका हुन् कि तपाईँले मैले लेखेका हुन्? आजको ग्रन्थ हो त्यो। यसो अर्थ के हो? जसले आफ्नो तपस्याबाट देह माने शरीरका पापहरू र चित्तलाई दूषित गर्ने दोषहरूले नाश गर्दछ आफ्नो तपस्याबाट, तथा जसले वैदिक सत्य सनातन धर्म संस्कृति यो सभ्यता आफ्नो राष्ट्र र आफ्नो शत्रुले नष्ट गर्दछ त्यसलाई हिन्दू भनिन्छ। पारिजात हरण नाम गरेको नाटकमा यसरी हिन्दूको परिभाषा दिएको छ। माधव दिग्विजय नाम गरेको ग्रन्थ छ, त्यसमा हिन्दूको परिभाषा दिएको छ। ओमकार मूल मन्त्राढ्य पुनर्जन्म दृढाशय गो भक्तो भारत गुरुर हिन्दू हिंसन दूषक भनेर परिभाषा दियो। ओमलाई मन्त्र मान्ने, पुनर्जन्ममा विश्वास राख्ने, गौवंशको भक्त, गौवंशलाई भक्ति गर्ने, अनि सत्य सनातन मूल ऋषि संस्कृति पूर्वीय आर्ष संस्कृति मान्ने र अकारण हिंसा नगर्ने। अकारण हिंसा नगर्ने,
अकारण।
अकारण आवश्यकताले हिंसा गर्ने। यिनी सेना प्रहरी किन पालेको? सेना प्रहरी किन चाहियो? कारणले हिंसा गर्न परेन, कारणले जे पनि गर्न पर्यो, अकारण हिंसा गर्न भएन। त्यस्तो व्यक्तिलाई हिन्दू भनिन्छ। माधव दिग्विजय ग्रन्थमा लेखेको रहेछ नि। के माधव दिग्विजय ग्रन्थ तपाईँले लेख्नुभयो मैले लेखेँ कि सेकुलरका छौडाहरूले लेखेको? ए बा हिन्दू शब्द छैन ग्रन्थमा भनेको छन्, पप्पा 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 गरिरहेका छन् भने हाम्रा गुरुहरू बोल्दैन भएर हुन्छ। बोल्ने गुरुहरू पनि छन् यो देशमा। किन बोल्नु? तपस्या गरेर बसिरह, सबै छोडेर संसार झुटो छ भनेर ब्राह्मण वृत्ति गरेर बसिरह भनेर हामी चुप्प लाएर बसिरह, नजानेर नपढेर होइन। म्याक्सिमम् साधु सन्त र पण्डितहरू डिग्री होल्डर र त्योभन्दा माथि पिएचडी होल्डर छन् यो देशमा। साँच्चै हामी बोल्न थाल्यो भने एक दिनमा झिलिमिली पारिदिन्छौँ। दम नभएर हामी बसेका होइनौँ कि। किन बोल्नु? शान्त रहन पर्छ, सहिष्णु हुनुपर्छ, ठिकै छ सुध्रेलान् भन्दा भन्दै त हुँदा हुँदा हाम्रै टाउकामा बसेर हाम्रै मुखमा थुक्न थाले भए, त्यो पनि हाम्रै मान्छेका स्वरूपमा। माधव दिग्विजय ग्रन्थमा लेखेको रहेछ हिन्दू शब्द रहेछ नि, अरू संस्कृत नबुझ्ने त्यति त बुझ्नुभयो नि। ओमकार मूल मन्त्राद्य पुनर्जन्म दृढाशय गोभक्तो भारत गुरुर हिन्दू हिंसन दूषक। ल अब लोकमान्य तिलक नाम गरेका एकजना नेता भए भारतमा, त्यो त अर्वाचीन हुन् नि पछिल्ला। उनले हिन्दूको चाहिँ लक्षण लेखेका छन्।
प्रमाण्य बुद्धिर्वेदेषु नियमानाम अनेकता उपास्यानाम नियमो हिन्दू धर्मस्य लक्षणम भन्यो उनले। वेदलाई प्रमाण ग्रन्थ मान्ने, अनेक नियमहरू, अनेक कुल परम्परा, गुरु परम्पराहरूलाई आत्मसात गर्ने, अनेकतामा एकता, बहुलतामा समानता भन्ने सिद्धान्तलाई रियलाइज गर्ने, अनेक देवताहरूको उपासना गर्ने, बार अनुसार, तिथि अनुसार, लक्ष्य अनुसार, श्रद्धा अनुसार, परम्परा अनुसार अनेक देवताहरूको उपासना गर्ने यस्ता व्यक्तिलाई हिन्दू भनिन्छ। हिन्दू धर्मको यो लक्षण हो। मैले लेखेको र तपाईँले लेखेको होइन, यी सेकुलरका चम्चाले त लेखेका होइनन् नि।
तपाईँले यी ग्रन्थहरूको नाम उल्लेख गर्नुभयो। सबैभन्दा पुरानो ग्रन्थ वेद, वेदमा हिन्दू भन्ने शब्द छ?
अब यहाँ भन्छु मैले,
वेद नै कसको भन्ने विवाद छ।
त्यहाँ जाम्ला। अब अर्को सावनकरले लेखेका छन्, आसिन्धो सिन्धु पर्यन्त यस्य भारत भूमिका पितृभू पुण्यभू शैव सबै हिन्दू रीति स्मृता भनौँ। पितृभू पुण्यभू कति महत्त्वपूर्ण छ। पितृभूमि, मातृभूमि, पुण्यभूमि तीन थरी हुन्छ। जस्तै थाइल्यान्डमा बस्ने नेपालीहरूको मातृभूमि थाइल्यान्ड हो, पितृभूमि नेपाल हो। हामी यहाँ बस्नेको मातृभूमि पितृभूमि यही नै हो र पुण्यभूमि पनि यो हो। सुन्नुहोस् है, यहाँ बस्ने मान्छेको यो पनि हाम्रो पुण्यभूमि हो, बनारस पनि हाम्रो पुण्यभूमि हो। भारतमा बस्ने हिन्दूको बनारस पनि, विश्वनाथ पनि, रामेश्वर पनि पुण्यभूमि हो, मुक्तिनाथ पशुनाथ यो पनि पुण्यभूमि हो। यसरी बुझ्नु पर्यो। यो दक्षिण एसियामा बस्नेवाला हाम्रो मातृभूमि पनि यही हो, पितृभूमि पनि यही हो, पुण्यभूमि पनि यही हो। हामी हिन्दूहरूको हामी पुण्य खोज्न अन्त जान्नौँ। अन्य दक्षिण पश्चिममा, उत्तर पूर्वमा, युरोपमा, अमेरिकामा पुण्य खोज्न जान्नौँ हामी, उतातिर जाँदैनौँ। कुरा बुझ्नुभयो? त्यस कारण तिनलाई हिन्दू भनिन्छ। अब वृद्धस्मृति नामको ग्रन्थ छ, त्यसमा हिंसया दुयते यस सदा चरण तत्पर वेदको प्रतिमा सेवी स हिन्दू मुख शब्द भागमा लेखे वृद्धस्मृतिमा। के यो हामीले लेखेको ग्रन्थ हो कि सेकुलरका चम्चाले लेखेको ग्रन्थ हो? वृद्धस्मृति आजको ग्रन्थ होइन नि। जसले हिंसा गर्दैन, जो नित्य सत आचरणमा तत्पर रहन्छ, जसले वेदलाई प्रमाण मान्छ, जसले गाईको सेवा गर्छ र जसले मूर्ति पूजा पनि गर्छ, जसले श्री विग्रहको सेवा पनि गर्छ, त्यसलाई हिन्दू भनिन्छ भने। अद्भुत कोष नामको एउटा ग्रन्थ छ। अद्भुत कोषमा हिन्दू र हिन्दुस्त प्रसिद्ध दुष्टा नाम चाहिँ विदर्शणी भनेर हिन्दू शब्द आएको छ। अद्भुत कोष हामीले लेखेको कि सेकुलरका चम्चाले लेखेको? सेकुलरका चम्चाले कान खोलेर सुन, काने गुजी होला कानमा, अलि खोल, अलि डाडु पन्नुले खोल, चम्चाले खोलेर आउन्न, कान कोट्टोले खोलेर आउन्न। साङ्गधर पद्धति भन्ने ग्रन्थ छ, त्यसमा बलिना कले नाछन्ने धर्मे कबलिते कलौ एवनै रवनी क्रान्त हिन्दभो बिन्दमा विसन भनेर साङ्गधर पद्धतिमा पनि जब कलिमा बलवान कलियुगद्वारा धर्मको मूल स्वरूप आच्छादित रहन्छ, विलुप्त हुन्छ, अनि विधर्मीहरूद्वारा लडाइँमा पराजित भएर हिन्दूहरू विन्ध्याचलमा प्रवेश गरे भनेर इतिहास लेखेको छ। विधर्मी र हिन्दूका बिचको लडाइँलाई त्यहाँ देखाएको छ। कालिका पुराणमा पनि हिन्दू शब्द प्रयोग छ। यहाँभन्दा के प्रमाण दिने? प्रमाण दिने ठेक्का हमला छ, विरोध गर्न छैन, आफै प्रमाण खोज्न। पहिला बुझ भाइ, पढ अनि विरोध गर। संसारका अगाडि के अरे ngिच्च नपर, किनकि आलोचना गर। तिमीलाई हिन्दू धर्म
तर उहाँहरूलाई पनि त अब उहाँ पनि हिन्दू भनिरहनुहुन्छ, उहाँहरू जसले विरोध गर्नुभएको छ नि, हिन्दू बाहेकका गैर हिन्दूले विरोध गर्नु एउटा कुरा, हिन्दू धर्ममै बसेर वैदिक सनातन धर्ममै बसेर विरोध गर्नेहरूलाई त हामी
यी धर्मनिरपेक्षवादी, सुन्नुहोस् है, यी धर्मनिरपेक्षवादी दलका यी दलालहरू, यी सेकुलर चम्चाहरू देख्दा हामी जस्ता तपाईँकै मेरै थर राखेका, अरूको थर पनि राख्दैनन्, हाम्रै थर भएका देख्दा हामी जस्तै सके तपाईँका मेरा नाता पर्ने, आफन्त पर्ने, यिनी यसै गरी गरी यस्तैबाट यो धर्मलाई समस्या छ।
होइन, भगवान् श्रीकृष्ण स्वयं साम्यवादी भएको त हिजो कुरा गऱ्यौँ, उहाँ धर्मनिरपेक्षवादी पनि हुनुहुन्थ्यो अरे। अर्जुनलाई चाहिँ जब उहाँले चाहिँ धर्मको लागि तिमीले धर्म सोचेर लडाइँ गर्न छोड्यौ भने नि अर्जुन तिमीले धर्म सारा बिर्सेर, मलाई श्लोक आएन, श्लोकै उल्लेख गर्नुभएको थियो एकजना पण्डितले, उहाँले धर्मनिरपेक्षताको चाहिँ भगवान्
हतो वा प्राप्त स्वर्गमा केही भन्यो होला न, को आएर सुन्नुहुन्छ तपाईँलाई यस्ता कुरा? भन्नुहोस्।
एकजना मैले अन्तर्वार्ता लिइरहेको थिएँ, सुदीप दाहाल भन्ने
श्रीकृष्ण भगवान्ले के भन्नुहुन्छ भने कोही धर्म होइन, यो माम पश्यति सर्वत्र सर्वम च मयि पश्यति। उहाँले त आफू म नै परब्रह्म हुँ, म नै ईश्वर हुँ, मेरो भजन गर, सर्वधर्मान परित्यज्य मामेकम शरणम व्रज भनेर लिएर आउनु भएको छ। कोही उहाँ होइन क्रान्तिकारी त भगवान् अब क्रान्तिकारी नै हो होइन, साम्य के अरे समाजवादी, साम्यवादी भन्ने मान्छे समाजवाद उहाँले व्यवस्था गर्नुभएकै हो।
साम्यवादी।
यावत भ्रेत जठरम तावत स्वत्वमे देयनाम अधिकम यो अभिमन्यत छ, कोही कोही यो अधिकम अभिमन्यत छ, दुईटै पाठ छ। सस्तेनो धन नमरति, जति धनले पेट भरिन्छ त्यति धनलाई आफ्नो माने, त्योभन्दा बढी जसले धन थोपार्छ त्यो चाहिँ चोर हो भनेर भागवतमा लेखेको छ, त्यो आदर्श हो। तर उनले भने चाहिँ कृष्ण भगवान्लाई हामीले चरित्र चित्रण गर्न सकिन्न। अब अहिलेका जो साम्यवादी छन्, अहिलेका जो समाजवादी छन्, उनी त छेउ पनि छैनन् भगवान्का, उनले भने होलान् कसैले, त्यो आफ्नो ठाउँमा छ। अब मैले भन्न खोजेको कुरो हिन्दू भनेको हाम्रो प्रमाणिक शब्द हो, सिन्धु सिन्धुसित कुनै सम्बन्ध छैन। अङ्ग्रेजले जे इतिहास लेख्यो त्यो नै हामीले मान्नुपर्छ भन्ने छैन। सबभन्दा पहिला सनातन भनिन्थ्यो, त्यसपछि वैदिक भनियो, अनि सत्य धर्म भनियो। सनातन धर्म अहिले पनि भनिन्छ। श्रीमद् भागवत महापुराणमा सनातन धर्मको शब्द चाहिँ प्रयोगमा छ। 12औं स्कन्धको 12औं अध्यायको सुरुमै नमो धर्माय महते नमः कृष्णाय वेदसे ब्राह्मणेभ्यो नमस्कृत्य धर्मान बक्ष्ये सनातनान भन्छ। धर्मान सनातनान प्लुरल सेन्स प्रयोग गर्छ कि त्यहाँ, धर्मम बक्ष्ये सनातनम भएको छैन कि त्यहाँ, धर्मान बक्ष्ये सनातनान। हाम्रोमा धेरै सिद्धान्त हामीले आत्मसात गर्छौँ, अद्वैत, विशिष्टाद्वैत, द्वैताद्वैत आदि अनेक सिद्धान्त छन् हाम्रोमा, साङ्ख्य योग छ, अरू अरू छन् होइन। त्यस कारणले सबै सिद्धान्तहरूबाट सम्मिलित एउटा एकाकार रूप, सम्पूर्ण गुरु परम्परा, सम्पूर्ण कुल परम्परा, सम्पूर्ण सिद्धान्तबाट समग्र ऋषिमुनिबाट अन्वेषित खोज गरिएका जुन जति पनि मत छन्, जति पनि सिद्धान्त छन्, जति पनि उपासना पद्धतिहरू छन्, ती सबैबाट परिपूर्ण भएको एउटा सगोल जुन सांस्कृतिक विरासत छ, धार्मिक विरासत छ, जुन एउटा सगोल छ धर्म भनिन्छ। त्यही भएर धर्मान सबैले भागवत सुनिरहेछन् अहिले, धर्मान प्लुरल सेन्स भयो नि, सनातनान प्लुरल छ त्यहाँ, धर्मान बक्ष्ये सनातनान भनेको छ। सनातन धर्म पनि प्रयोग छ, वैदिक धर्म पनि प्रयोग छ, अर्वाचीन पछिल्लो समयमा आएपछि हिन्दू धर्म प्रयोग गरिएको छ। अब किन पहिलाका ग्रन्थमा हिन्दू धर्म शब्द प्रयोग गरिएन? हिन्दू धर्म कुनै एउटा व्यक्तिले सुरु गरेको धर्म होइन। हिन्दू धर्म कोही राजा महाराजाले प्रशासकले आफ्नो सनकका भरमा सुरु गरेको धर्म होइन। हिन्दू धर्म कुनै कबिलाका मालिकले सुरु गरेको धर्म होइन। हिन्दू धर्म कुनै राज्यका शासकले प्रणयन गरेको धर्म होइन। असङ्ख्य ऋषिमुनिहरूद्वारा खोजी गरिएका, सङ्कलित गरिएका, अनुभव गरिएका अनुभूतिहरू, खोजहरू, अनुसन्धानहरूबाट परिपूर्ण भएको एउटा सगोल सांस्कृतिक विरासत हो। त्यस कारणले यसका धेरै नाम भए। मैले भने होइन, अहिले पछिल्लो समयमा यसलाई हिन्दू धर्मै भनेर मानिन्छ।
अब
हिन्दू धर्मै हो, यो कसैले दिएको होइन। अब यहाँ अर्का एकजनाले मैले अन्तर्वार्ता दिएको सुनेको थिएँ, उर्दू भाषामा हो कि फ्रान्सेली भाषामा हिन्दू भनेको गाली हो भनेर भन्छ। एउटा भाषाको राम्रो शब्द अर्को भाषामा नराम्रो हुनसक्छ। जस्तै अङ्ग्रेजीमा चिकन शब्द छ, नेपालीमै त्यो अङ्ग्रेजीलाई बिर्सेर मात्र नेपाली मात्र प्रोनाउन्सिएसन गरौँ त फोहोरो शब्द हो कि होइन? खुलेर भन्नु हो भने हामी भाषाको विद्यार्थी हो भने भाषामा शुद्ध अशुद्ध फोहोरो अश्लील भन्ने हो भने भाषा भनेको भाषा हो कि? हामी शब्द ब्रह्मका उपासक हौँ नि। चिकन शब्द नेपालीमा नराम्रो सुनिन्छ सुनिन्न? इङ्ग्लिस बिर्सने हो भने सिएचआइसीके चिक माने गाला हुन्छ, नेपालीमा त फोहोरो हो कि होइन? हो भन्नुहोस्, बोल्न सक्नुहुन्न, पत्रकार निर्भीक हुनुपर्छ।
हो,
हिन्दीमा चिप्लोलाई चिकना भन्छ, नेपालीमा हिन्दी बिर्सने भने फोहोरो हो कि होइन? त्यही शब्द नेपालीमा फोहोरो, तर उहाँ जाँदा चिप्लो अर्थ लाग्यो, उहाँ राम्रो भयो। त्यही शब्द यहाँ नेपालीमा फोहोरो अश्लील, इङ्ग्लिसमा जाँदाखेरि राम्रो भयो। त्यही शब्द हाम्रोमा हिन्दू गौरवशाली शब्द हो, गौरवताको प्रतीक हो, अर्का कहाँ नराम्रो अर्थ लाग्ला। हामीले के गर्न सकिन्छ? त्यसमा हामीले के गर्न सकिन्छ?
अब यही छ नि त, यही हामी यही नेपालकै कुरा गरौँ न, नेपालकै हाम्रो पश्चिमतिर ढाडले के भन्छौँ?
एउटा भाषाको शब्द कन्नु पूर्वमा गयो भने हाँस्छन्, हाम्रोमा मेरो त कन्नु दुख्यो भनेर डाक्टर कहाँ जान्छन्?
हो, यहाँ हाँस्ने होइन कुट्छन्। हो,
यही अब यो त्रिशुलीभन्दा पश्चिम लासी कन्नु भनेको ढाड।
अनि हामी आउँदा यहाँ अप्ठ्यारो पर्थ्यो नि त, रोल्पाबाट काठमाडौँ आएर कहिलेकाहीँ यहाँ ढाड चिलायो भन्नेमा अर्कै नाम लिँदाखेरि
त्यही कन्नु, खास त कन्नु र कन्नु दुईटा स्कन्दबाट कन्नु शब्द भन्नु, कन्नु भनेको पिठ्ठु, कन्नु भनेको अनि पुठो भन्ने अर्थ हो। यहाँ नेपाली व्याकरणै हाम्रो शब्दकोश दुई पैसाको लेखा होइन कि यहाँ हाम्रोमा भाषाविद व्याकरणविद के भयो के भयो कि स्पष्ट लेखिदिएकी छैन होइन। कन्नु भनेको ढाड, तर यहाँ त आउँदाखेरि त्यही अर्थ लाउँछ। त्रिशुलीभन्दा पश्चिम काशी हुँदै, स्याङ्जा हुँदै, गुल्मी हुँदै प्युठानतिर जाँदा कन्नु शुभ शब्द, राम्रो शब्द, यता आउँदा अश्लील मानिन्छ।
अब उहाँ कन्नु दुख्यो भन्छन्।
त्यो भन्दैमा उताकाले कन्नु भन्न छोड्ने। अब अर्को कुनै भाषामा हिन्दूको शब्द नराम्रो लगाइदिए होला।
अब यहाँ
अझै एउटा महत्त्वपूर्ण कुरा सुनाउँछु, सेकुलरहरूले ध्यान दिएर सुन। एकपल्ट म काठमाडौँबाट चितवन जाँदै थिएँ नाइट गाडीमा, मलेखु हो कि अलि परतिर गएपछि त्यहाँ यसो नास्ता सास्ता खान फ्रेस हुन भनेर रोक्यो गाडी। एकजना मान्छेले ल मन्दिर यता छ, मन्दिर यता छ, मन्दिर यता छ भन्यो। राति 12:30 भएको थियो। यो मान्छे राति 12 बजे किन मन्दिरमा बोलाउँछ भनेर म गएँ। अनि केही कारण होला, जाँदा टोइलेटलाई मन्दिर भनेर आएर रहेछ कि। त्यस कारण हामी हिन्दूलाई होच्याउन उसले जसरी मन्दिर शब्द प्रयोग गरौँ नि, अब हामी हिन्दूमा त ठ्याक्कै सांस्कृतिक जागरण छैन, बहुसङ्ख्यक हिन्दू छन्, उसले मन्दिरभन्दा किन भनिस् भनेर कसैले सोध्न सकेन। उसले हामीलाई होच्याउन टोइलेटलाई मन्दिर शब्द प्रयोग गर्यो, कोही हिन्दू बोलेन। अब रात परेको थियो, म पनि के बखेर खोजिरहनु हो। त्यस्तै जस्तो कुनै पनि भाषामा कुनै पनि सभ्यतामा हामीलाई होच्याउन हिन्दू शब्दको दुरुपयोग गर्यो होला, त्यही कुरालाई हामीले प्रमाण मान्न सकिन्न के।
अब अर्को एउटा हिजो मात्रै एउटा समाचार सार्वजनिक भइरहेछ, गाईको दुधभन्दा साङ्लाको दुध कैयौँ गुणा पोसिलो, यो के हो यसको अर्थ? जस्तो हो, अब साङ्लाको दुध कहाँबाट आउँछ होइन? अब साङ्लालाई पिसेर खाने हो कि? अब यो गाईसँग तुलना गरेर
कसले यो रातो पार्टीले लेख्यो होला यो?
रातो पार्टीले लेखेको छ, अरू पार्टीले पनि लेखे, होइन यस्तो पनि हुन्छ भने के?
यस्ता यस्ता उत्पटाङ समाचार, यस्ता उत्पटाङ लेख रातो पार्टी सेतो पार्टी यिनी पार्टीले लेख्नु, त्यही पार्टीलाई थाहा छ, त्यो साङ्ला दुध खान्छ अब डेरीमा गएर।
अब जब दसैँ आउँछ बलि प्रथाको विरोध सुरु हुन थाल्छ, दसैँको आसपासबाट सुरु भइहाल्छ,
अब यहाँ तिज आयो, धुनधान पति पत्नीको विरोध हुन थालिसक्यो। यहाँ के अरे श्रीमानलाई खाने के के भनेर चिच्याइरहेछन् भने यो हिन्दू धर्मको वैदिक संस्कृतिको हाम्रो विरोध गरेर पेट पाल्ने र यो देशमा 5000 भन्दा बढी मान्छे छन् कि।
खुट्टाको जल खाने विरोध। अब सोह्र श्राद्ध आउँछ, सोह्र श्राद्ध आउँछ, विरोध छ।
यिनले शिवरात्रि आयो, शिवजीको आफूले पितृ पूजा गर्दैन, आफूलाई 10 पुस्ताको नाम थाहा छैन, 10 पुस्ता होइन 2 पुस्ताभन्दा माथिका हिन्दूसँग नाता जोडिन्छ। उसको हजुरबाबु जिजुबाबु हिन्दू थियो, अहिले आफूले पितृपूजाको विरोध गर्छ कि।
अनि अर्को हेर्नुहोस् त एउटा गजब, अस्ति नागपञ्चमीको दिन कति मान्छेलाई सर्पले टोकेछ त्यो दिन सबै सञ्चार माध्यमभरि सर्पले टोकेको समाचार मात्रै छ नागपञ्चमीको दिन।
अब तिजमा फेरि अजीर्ण भएर, खिर खाएर अजीर्ण भएर, त्यसपछि अपच भएर मान्छे बिमारी भए, अनि डाइजिन बिको भएर फाल्छ।
हेर्नु त यो त्यही दिन टोक्दो रहेछ क्या सापले।
दसैँमा फेरि मासु खाएर बिमारी भयो भनेर फाल्छ, तिहारमा सेलरोटी खाएर बिमारी भयो भनेर फाल्छ। सबै बिकुवा मिडिया छ क्या हाम्रोमा, सबै बिकुवा मिडिया भएकोले यसरी मौलिक संस्कृतिमाथि आक्रमण भएको छ। हामी हिन्दू हौँ, हाम्रो संस्कृति हिन्दू संस्कृति हो, हाम्रो चाहिँ पहिचान हिन्दू पहिचान हो, हाम्रो धर्मको नाम हिन्दू धर्म हो, हाम्रो सभ्यता हिन्दू सभ्यता हो। आज विश्वमा हिन्दू हाम्रो आइकोन हो।
अब
सुन्नु, अझै भन्छु मैले, सेकुलरहरूले पेटभरि सुन तिमीले। अब मलाई यही भएर अब मलाई राजनीतिमा जाउँ कि जस्तो लागिरहेको छ, यिनले अलिक बढी गरिसके। म चाहिँ धेरै वर्ष साधना गरेँ होइन, ब्राह्मण कुलमा जन्म भयो, मन्त्री होइन, देश सुधार्न पर्यो नि, मौलिकता सबै मातृभूमि खत्तम पारिसके यिनले, कहाँ सरेर बस्ने कुरो हुन्छ भने।
मन्त्री हुन मन लाग्यो क्या तपाईँलाई पनि?
यो देश यिनको हो, हाम्रा पुर्खाले रगत र पसिना चुहाएर बनाएको आर्जेको देश हो नि यो देश। अनि विदेशीको क्रीडाभूमि हो यो। विदेशमा चाहिँ फालिएका सडेका कुहिएका सिद्धान्त, फालिएका सडेका कुहिएका तन्त्र, फालिएका सडेका कुहिएका वाद, फालिएका सडे, यो नेपाल परीक्षण भूमि हो यो। हाम्रा पुर्खाले पसिना बगाएर, रगत बगाएर, अङ्ग्रेजलाई भगुन्डो हानेर चाइनालाई गोल बनाएर बनाएको यो मेरो देश हो, यो मेरो मातृभूमि हो।
तपाईँहरू जस्तो आध्यात्मिक मान्छेले यो भाषण भीषण गर्दा मिल्ला सोला?
वास्तवमा राजनीति आउने नै हामी यस्तो त्यागी मान्छे हो। हामी यस्तो यहाँ त बिग्रियो छ, यहाँ संसदमा यस्तै मान्छे जानुपर्ने थियो। मलाई बेला बेला राजनीतिमा लाउँ कि जस्तो अहिले जङ छुटिरहेको छ। त्यस कारणले 84 उठ्दैन म, आएँ नि यस्तोमा उठ्दिनँ।
यसपालि 84मा उठ्ने कि गुरु?
मैले त छुट्टै एउटा फिलोसफी डेभलप गर्छु होइन, पूर्वीय संस्कृति बमोजिम छुट्टै कन्स्टिट्युसन लेख्छु होइन, एउटा छुट्टै दर्शन। यो माटोसँग त कम्तीमा 1000 वर्षको प्रि प्लानिङ बनाएर आइन्छ। आउँदाखेरि यस्तो हावातालमा आइन्न, विदेशका मान्छेको बुझिसकेर आइन्न सत्तामा आउँदा।
अब नि गुरु तपाईँलाई विदेशले बोक्दै बोक्दैन त, हिन्दू धर्मलाई बोक्छ त विदेशले सकेसम्म त।
अनि मैले भन्दै थिएँ वर्तमान समयमा हिन्दू हाम्रो आइकन हो, यही अझै भन्दैछु।
तपाईँले
बेलायतमा गएर हेर्नुहोस्, क्रिस्चियनिटी होइन, बुद्धिज्म, मुस्लिम, हिन्दुइजम अथवा हिन्दू एन्ड अदर्स लेखेको छ छैन धर्मको कोलममा।
हो,
अमेरिकामा त्यही छ, जापानमा त्यही छ, जर्मनमा त्यही छ, क्यानाडामा त्यही छ, सबै ठाउँमा त्यही छ। यो पुरै विश्वले अहिले हामीलाई हिन्दू भनेर चिनिरहेछ। अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पले I love Hindus भनेर बोल्छन्, अनि यिनी सेकुलरका चम्चाले त सुने होलान्। बेलायतको प्रधानमन्त्री ऋषि सुनकले म बेलायतको प्रधानमन्त्री हुनभन्दा हिन्दू भएकोमा गर्व गर्छु भनेर बोल्छन्।
तर उनले पनि बाइबल छोएर शपथ खानु पर्यो।
त्यो पनि त्यो देशको नियम हो नि त। हाम्रा चाहिँ मन परी, हाम्रा त्यो मन परी छ यहाँ चाहिँ ईश्वरको नाममा शपथ खाने भनेर यहाँ पत्रमा लेखेको छ।
यहाँ त त्यो पर्दैन, त्यो पर्दैन हि।
ईश्वर ईश्वर चाहिने जनताको नाममा उहाँले लेखे यहाँ आफै बोल्छन्। त्यसरी उहाँ अपमान गर्न पाइन्न नि। त्यो देशको मौलिकता क्रिस्चियनिटीसँग छ, बेलायतको मौलिकता।
अनि तपाईँहरू जस्ता धर्मगुरुहरूले त्यो पनि सही दिनुहुन्छ, तपाईँहरू जस्ता धर्मगुरुले शिव चामलिङ भन्दा नि सहनुहुन्छ, चुप लागेर बसिदिनुहुन्छ।
सहनु
त हामीले अन्तर्वार्ता ल्याएर यहाँ आँखीको नानी हुनुपर्छ,
हो होइन, तपाईँ आखिनेको नानी हुनुभएको छैन, तपाईँ राम्रो काम गर्नुभएको छ।
के अरे आँखाको नानी भए त ठिक थियो, आँखाको कसिङ्गर हुनुपर्छ के, नानी भए त ठिक थियो।
वर्तमान समयमा हिन्दू भनेको हाम्रो वैश्विक आइकन हो। अब सनातन र वैदिक भनेपछि त संसारका 1.5 अरब हिन्दूसँग नेपालका हिन्दू छुट्याउन पाइयो, बिच पार्न पाइयो, हिन्दूलाई गुमराह रहन पाइयो। अब सुन्नुहोस् है,
ए सनातन र वैदिक किन भनिरहेछन्?
भनेको विश्व
अब हिन्दू नभन्ने रे, सनातन र वैदिक भने सबैले त्यहाँ बुद्ध पनि समेटियो, किराँत पनि समेटियो, त्यहाँ बोन पनि समेटियो, जैन पनि समेटियो, सबै समेटिन्छ। त्यसकारण ओमकार परिवारभित्रका सबैलाई समेट्नलाई सनातन वैदिक भन्नुपर्छ, हिन्दूले समेट्दैन भन्छन् क्या।
अनि वेदै नमान्ने छन् नि, जैनले वेद मान्छ, बुद्ध धर्ममा वेद पाठ गरिन्छ,
बुद्धले पनि वेद आफ्नो भने जस्तो लाग्छ त मलाई त।
कहाँ भन्नुभयो? वेदलाई प्रमाण मान्ने वैदिकले मात्र हो कि? हामी चार भाइ छौँ, वैदिक, बौद्ध, जैन, सिख।
अनि मुन्नु पनि त वेदै हो नि,
हामी एउटा सुन्नु एउटा बाउका हामी 4 भाइ 5 भाइ छौँ किराँत, एउटा बाउका सनातन हाम्रो पूर्वजका हामी 5 भाइ सन्तान छौँ। 5 भाइका जसरी छुट्टै छोराहरूका आफ्नो परिवार हुन्छन् उनीहरू अहिले आफ्नो परिवार छन्, हामी मिलेर बस्ने हो, त्यो कुरा छुट्टै छ। तर त्यो 1.5 अरब हिन्दू मध्येमा ती सम्पूर्ण वैश्विक हिन्दू लहरसँग हामीलाई नेपालको हिन्दूलाई छुट्याउने, हामीलाई अलमल पार्ने। जसरी अयोध्यामा राम मन्दिर उद्घाटन हुँदा छोरीमा पनि उद्घाटन भयो, पशुपतिमा सुनको जलहरी ल्याइयो,
शिव चामलिङ भनियो,
शिव चामलिङ भए ठाउँको ठाउँ, किन मान्छेलाई अलमल पार्ने। अब छोरी अयोध्या हो कि उहाँ गयो, 1000 वर्षदेखि जहाँ राम मन्दिर बचाउन आएर सशस्त्र युद्ध भइराखेको छ, यहाँ भएर कसरी पत्याउँछ? हिन्दूलाई अलमल पार्ने। पशुपतिमा सुनका निम्ति ठुलो विद्रोह भयो, रात दिन न्युज आए, अनि त्यो सुनको जलहरी उखेले, कता ल्याएर फाले मलाई थाहा छैन। अनि भगवान्प्रति अनास्था उब्जाउने प्रयास गरियो। अहिले फेरि यहाँ मान्छे मासु बिको भनेर धुमधाम गरेर यो नजाने कुरा, नभएको कुरा।
यो पनि हिन्दू र वैदिक।
अनि अघोर, अहिले अघोर परम्परा नेपालमा मजबुत भइराखेको छ। अघोर परम्परा भनेको विशिष्ट तान्त्रिक साधना परम्परा हो। अघोरहरू यदि बलिया हुँदै गयो भनेदेखि हिन्दू धर्मको जग बलियो हुन्छ भनेर ठ्याक्क मेसो मिलाएर तिज पनि आउने बेला भएको छ। साउन पनि छ, साउनमा शिवजीको पूजा गर्न जाने मान्छेलाई अनास्था प्रकट गर्ने त्यो चाहिँ हल्ला ल्याइदियो। यदि त्यो सही हुन्थ्यो भने खुरुक्क अहिलेसम्म प्रहरीले पत्ता लगाउन सक्दैन भने एउटा जाब प्रहरीले पत्ता लगाउन सक्छ छैन कि? हाम्रो प्रहरी त्यति कमजोर छ नेपालको प्रहरी? यहाँ त राजनीतिले थिचेर हो, एसियामा सबभन्दा ट्यालेन्ट छ हाम्रो प्रहरी भनेर सुन्छु मैले। त्यस कारणले हिन्दूमा अनास्था जन्माउने, हिन्दूलाई फुटाल्ने, हिन्दूको मनलाई चाहिँ के अरे विखण्डन गराइदिने, हिन्दूलाई विभिन्न हुने, यी प्रपञ्च मात्र हुन्। हामी हिन्दू नै हौँ, हाम्रो सभ्यता हिन्दू सभ्यता हो। हाम्रो
तर यस्तो भयो क्या कुरो, हिन्दू मात्रै भन्दा सीमित मान्छेलाई समेट्यो अरे, वैदिक र सनातन भन्दा समग्र देशलाई समेट्छ, त्यसकारण हिन्दू राष्ट्र
हिन्दू नै वैदिक हुन्, हिन्दू नै सनातन हुन् के?
शब्दमा किन झगडा भने के?
शब्दमा त यी सेकुलरको कामै यही हो नि, हिन्दूलाई कसरी बर्बाद पार्ने, हिन्दूलाई कसरी विखण्डन गराउने, अनि ओमकार परिवारभित्रकालाई कसरी लडाउने, ए एउटाको विरुद्धमा अर्कालाई उचाल्ने, अर्काको विरुद्धमा अर्कालाई उचाल्ने।
तपाईँ सबैभन्दा पुरानो ग्रन्थ वेद मान्नुहुन्छ,
मैले मान्ने हो र भने नासाले मानेको छ कि?
अनि वेदले हिन्दू धर्म भनेर कहीँ उल्लेख गरेको छ? वेदमा कहीँ छ?
होइन, वेदमा किराँत धर्म भन्ने छ, वेदमा मगर संस्कृति छ, वेदमा सुवेदी भन्ने छ, वेदमा पन्थी भन्ने छ, वेदमा वज्रयोगिनी भन्ने छ, वेदमा चण्डेश्वरी भन्ने छ।
कुन सुत्तकमा छ? अनि धर्म त होइन,
कस्तो कुरा गर्नुहुन्छ? एउटा ग्रन्थमा पुरै विश्वमा भएका सबै कुरा के अरे लेखेर सकिन्छ। एक दुई नम्बरमा 1 अर्ब 96 करोड वर्ष पुरानो ग्रन्थमा हाम्रो प्रमाणले ल उनकै सेतै छालाको प्रमाण माने मैले, यी सेकुलरहरूको पुर्खा त्यही नै हुन् कि, त्यही सेतै छालालाई प्रमाण मान्दैन। 15,000 वर्ष पुरानो हो कि होइन वेद? संसारमा सबभन्दा पुरानो ग्रन्थ वेद हो भनौँ भने ऋग्वेद होइन।
तर हाम्रो धर्म कति पुरानो होला?
अनि त्यो बेलामा हिन्दू
हाम्रो धर्म कति पुरानो होला हिन्दू भन्नु त?
1 अर्ब 96 करोड सृष्टि गताब्दमा आएर ज्योतिषले गणना गर्छ र हाम्रो कुरो यिनले मान्दैनन्।
हिन्दू धर्म
ओकेलाई तिम्रै जसको जो तिम्रा आदर्श हुन् त्यो सेतो छाला
यति पुरानो हिन्दू धर्म त वेदमा हुनुपर्ने नि त।
है। तर कहिले सनातन धर्म भन्यो, कहिले वैदिक धर्म भन्यो, कहिले वर्णाश्रम धर्म भन्यो, भिन्न भिन्न युगमा भिन्न भिन्न नामहरू हुँदै आयो कि। जस्तै सुरुमा गोर्खा थियो, अहिले नेपाल भनिन्छ, अनि गोर्खा थिएन भने चिच्याउन थाल्ने, कस्तो कुरा गर्नुहुन्छ? त्योभन्दा पहिला मिथिलामा पर्दो रहेछ, मिथिला राष्ट्र थियो कुनै बेलामा, कुनै बेलामा के अरे सिन्जा राज्य थियो, कुनै बेलामा मगरात राज्य थियो यो काठमाडौँ पनि।
अब
सुन्नुहोस् है, कुनै बेलामा किराँत राज्य थियो, कुनै बेलामा गोर्खा राज्य थियो, अहिले नेपाल राज्य छ। सबै नाम सही हुन् कि होइन? ल भन्नुहोस्, के हिजोका सबै बेसही हुन्, असही हुन्? त्यसरी बुझ्नु पर्यो। भिन्न भिन्न कालखण्डमा भिन्न भिन्न नाम रहँदै आए। लामो युगमा हाम्रो 2000, 2500, 300, 400, 500, 1400, 2800, 3500 वर्ष पुरानो धर्म होइन कि हाम्रो?
तर तपाईँले भनिरहेको 2000, 2500, 2800, 2700 मान्छेले बुझ्नुहुन्छ, बुद्ध जन्मेको 2700 वर्ष भयो होला।
होइन, कसैको नाम संसारको सम्पूर्ण धर्म मैले जापानको सिन्टोदेखि चिनको कन्फ्युसियसदेखि सबैलाई समेटेको छु मैले त्यहाँ।
होइन, मैले यो किन भन्, तर बुद्ध अगाडि कि वेद अगाडि भन्ने विवादले त हाम्रो टाउको खायो क्या सधैँभरि।
टाउको त यस्तो कुरो नबुझेपछि टाउको खान्छ, उस्तै पारे फर्स्ट सेसनमा पनि गइहाल्ला। बुद्ध आएको किन? वैदिक यज्ञमा हिंसा भयो, त्यही भएर यो हुन हुन्न भनेर बुद्धले बोलेको हो कि होइन? वैदिक यज्ञ भने के? वेद न यदि थिएन भनेदेखि बुद्धले किन वैदिक यज्ञ हिंसात्मक यज्ञ बन्द गरौँ भनेर बोले? सिधै वेद थियो नि, त्यहीँबाट थाहा हुन्छ नि।
वेदको विरोध गरेको कुरो पनि छ बुद्धले।
वेदको विरोध गर्नु भएन कि बुद्धले, या त यही हो, यही बिगारे। वेद जुन समाजमा रहेका जुन धर्मका नाममा चलेका नराम्रा कुरा सुधार गरौँ भन्नुभयो कि उहाँले। जसरी अहिले मैले यो भएन यसलाई सुधारौँ भनिरहेको छु, त्यस्तै गरी बुद्धले सुधार्न खोज्नु भएको, पछि त्यो एउटा सुधारात्मक अभियानले धर्मको रूप लियो कि। त्यसरी कुरो बुझ्नुहोस्।
तर एउटा कुरा नि,
के भन्नुभएको छ? धम्मम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि। त्योभन्दा पहिला बुद्धम शरणम गच्छामि। बुद्ध भनेको गुरु हो। नयाँ कुराको बारेमा पहिला गुरु नभइकन ज्ञान हुन्न, पूर्वीय संस्कृति हो नि। बुद्धम शरणम गच्छामि, बुद्धले दिएको मत। धम्मम शरणम गच्छामि, बल्ल फेरि मत कहाँ गएर सिक्ने त, कसरी जान्ने, सुध्रिने कसरी भन्दा सङ्घमा गएर सुध्रिने। सजिलो कुरा छ नि। त्यो कोही नयाँ धर्म परिवर्तन उहाँले गर्नुभएको होइन, मलाई भगवान् मानव उहाँले कहीँ पनि भन्नुभएको छैन। मैले मेरो अध्ययनमा कहीँ गल्ती भयो भए अब क्षमा गर्नु होला। मैले जतिसम्म पढेको छु बुद्धले आफूलाई भगवान् कहीँ घोषणा गर्नुभएको छैन। उहाँ महामानव हुनुहुन्छ। उहाँले बुद्धम धम्मम अनि सङ्घम, त्यो बेलाको समाजमा चलेका हिंसात्मक यज्ञ, अनियन्त्रित पशुबलि, राजसी खानपान र मान्छे मान्छेमा भएको विभेदलाई हटाएर समाजलाई अझ सुन्दर बनाऊ, वेदमा बताएको समता र ममतामूलक समाज निर्माण गरौँ भनेर अभियान चलाउनु भएको हो कि बुद्ध भगवान्ले।
उहाँ पनि हाम्रै।
यहाँ त मान्छेले त्यो बुद्धिज्म नै बुझेनन्। मैले बुझेको त्यही हो। बुद्धका पञ्चशील पढ्नु भएको छ नि, पञ्चशीलमा कुनै धर्मको केही त्यहाँ छ केही, यो उपासना गर, यो गर, यता जाऊ, केही छ त? कति राम्रा कुरा छन् र तिनै कुरा वेदमा छन्। सत्यम वद, धर्मम चर, ईश्वरम भज, अहिंसा कुरु, वेदमा त्यही छ। तिनै कुरा त्यहाँ छ, नयाँ कुरो के छ? त्यस कारणले यो अब भने यो भनेको बुद्धिस्ट र हिन्दूमा वैदिकमा विवाद मचाएपछि अहिले जैनहरू पनि अल्पसङ्ख्यकमा छन्, सिखहरू पनि एउटा भूमिमा समेटिएका छन्, होइन, अरू अरू मत आफ्नो ठाउँमा छन्।
तर
अब विवाद र बखेडा अफगानिस्तानमा पनि वैदिक र बौद्धिस्टमा, हिन्दू र बुद्धमा लडाइँ मचाए। आज हिन्दू पनि छैन, बौद्ध पनि छैन, अफगानिस्तानमा सकियो सकियो। पाकिस्तानको सिन्ध प्रान्त, बलुच प्रान्तमा त्यस्तै अफवाह मचाइदिए। अहिले हिन्दू बौद्ध अल्पसङ्ख्यक छन्, बौद्धिस्ट छँदै छैन भन्दा नि हुन्छ। बङ्गलादेशमा पनि त्यस्तै हिन्दू र बौद्धमा अफवाह मचाएर लडाइँ आपसमा, त्यहाँ पनि हिन्दू अलिअलि छन्, लडेर बसेका छन्, बौद्धिस्ट लगभग सिद्धियो भन्दा हुन्छ। चीनमा सबै बौद्धिस्ट थिए थिएनन्, कोही छ अहिले? तिब्बतमा समेत बौद्ध धर्म खतरामा छ कि। अफगानिस्तानको बामियान बुद्ध मूर्ति हेर्नुहोस् त, कति म त्यो भाँएर बुद्ध मूर्ति लडाइदियो, त्यो भानेर। तिब्बतको पतला दरबारको अवस्था आज के छ? त्यस कारणले यो भनेको हिन्दू र बौद्धिस्टलाई लडाउने अनि दुईटैलाई खतम पार्ने। तर अझै सुन्नुहोस्, जनगणनामा बौद्धिस्टको सङ्ख्या घट्यो घटै छ, घट्यो छ। जनगणनाको रिजल्ट हेरेका छौँ नि। तर कैयौँ मान्छेले हिन्दू धर्म छोडेर बुद्ध धर्म ग्रहण गरे भएर झन्डा फेरे फेरै छन् घर यहाँ तपाईँले लेख्नु भएको छ, ठेक्कैमा बौद्ध धर्म ग्रहण गरिएको छ यहाँ। तिम्रो पनि यो बुद्ध धर्म हो, उसको पनि हो, उसको पनि हो, हिन्दू धर्म होइन भने कैयौँ जाति समुदायलाई बाध्यतावश हिन्दू धर्म जुन वैदिक धर्मलाई चाहिँ मान्न नदिएका कुराहरू मिडियामा आइरहेको हुन्छ।
तर यसो छ नि त,
सुन्नुहोस् है, त्यति हुँदा हुँदै पनि बुद्धिस्टको सङ्ख्या घट्यो छ। अब तपाईँले सोच्नुहोस्, यति धेरै बुद्ध धर्मको प्रचार गरेर, यति धेरै बौद्धिस्ट बनाउँदा बनाउँदै पनि दसैँ बहिष्कार, तिहार बहिष्कार, ब्रह्मा विष्णु महेश्वरको पूजा बहिष्कार, कुल पूजा बहिष्कारका यति धेरै अभियान चलेका छन् यहाँ भित्रभित्र, अचम्म छ गाउँ गाउँ बस्ती बस्तीमा। यति हुँदा हुँदै पनि बुद्ध धर्म मान्नेको सङ्ख्या किन जनगणनामा माथि जान्न? यो त प्रपञ्च हो। न बौद्ध मार्गले बुझेका छन् हाम्रा दाजुभाइले, न हिन्दूले बुझेका छन्। हामी दुई थरी रणभुल्नमा छौँ। एकले अर्कालाई उचाल्छ, अर्काले अर्कालाई उचाल्छ, फाइदा अर्कालाई भएको छ, जसले लडाएको छ उसैलाई फाइदा छ। त्यस कारणले यो हिन्दू र बौद्धको बिचमा जति पनि अहिले कमिटमेन्ट आइरहेको छ, जति पनि झगडा आइरहेको छ, यो हामीलाई फुटाउने र हामीलाई सिद्धाउने प्रपञ्च हो। यो प्रपञ्चमा हामी फस्न हुन्न।
तर बुद्धको बेलामा पाली भाषा बोलिन्थ्यो,
संस्कृत पनि थियो, पाली अहिलेको नेपाली
होइन होइन, अब वेद लेखिया छ संस्कृत भाषामा, अनि पाली भाषामा लेखिया भए नि मानिन्थ्यो, कसरी यसलाई पुष्टि गर्नु?
बुद्ध धर्ममा तिनवटा बाटा छन्, हिनयान, महायान, वज्रयान। वज्रयानका तान्त्रिक अधिकांश ग्रन्थहरू, बीज मन्त्रहरू सब संस्कृतमा छन्। यहाँ वज्रयानी गुरुहरू हुनुहुन्छ, गएर गुबाजु देवाजुहरूसँग गएर सोध्नु। महायानका 95% ग्रन्थहरू संस्कृतमा छन्, जो तिब्बतमा छन्। विशेष गरी हाम्रो नालन्दा केन्द्रबाट त्यो बेलामा तिब्बतमा लिएर गएर धन्न जोगाएछन्, नत्र भने यहाँ भ्याउँथे सक्थे। त्यस कारणले गर्दा अधिकांश बौद्ध धर्मका ग्रन्थहरू पनि संस्कृतमै छन्। पाली भाषा त्यो बेलाको लोक भाषा। बुद्ध भगवान्ले एउटा कथा मैले पढेको थिएँ दिल्ली बस्दाखेरि, अब यो संस्कृत भनेको अभिजात्य वर्गको भाषा भयो, संस्कृतमा भएर लोक भाषा कसैले बुझ्ने भएन। अब लोक भाषा जनभाषामा चाहिँ म बोल्न पर्यो भने त्रिपिटक नाम गरेको एउटा अति उत्तम ग्रन्थ छ
बुद्ध धर्मावलम्बीको सबभन्दा ठुलो ग्रन्थ।
बुद्ध मार्गमा। त्रिपिटक चाहिँ पाली भाषामा छ। त्यस कारणले संस्कृतमा पनि छ, पाली भाषामा पनि छ। जस्तै अहिले संस्कृतमा बोलेर कसैले म बोलेर बुझ्दैनन् नि, पाली भाषामा बोलेर बुझ्दैनन्। संस्कृतका छोरा पाली भाषा, पाली भाषाका छोरा हिन्दी, नेपाली आदि। यो नाति पुस्ता हो, तेस्रो पुस्ता हो। त्यस कारणले संस्कृत भाषा पनि थियो, नभए किन बुद्ध धर्म ग्रन्थ चाहिँ संस्कृतमा आए। पाली भाषा त लोक भाषा, जनभाषा, जनबोली छँदै थियो। यसरी बुझ्नु पर्यो।
अब बुद्ध धर्मावलम्बीसँग त दाजुभाइकै सम्बन्ध भयो, मुस्लिम दाजुभाइहरूसँगको
एउटा बाउका पाँच भाइ छोरा हामी, वैदिक, बौद्ध, जैन, सिख, किराँत, एउटा बाउका पाँच भाइ छोरा हौँ हामी।
किराँत
वैदिकले पनि ओम मान्छ, बौद्धले पनि ओम मान्छ, जैनले पनि ओम मान्छ, सिखले पनि ओम मान्छ, किराँतले पनि ओम मान्छ, अथवा ओमका ठाउँमा अरू केही भन्ला, नभए उनै परमात्माको पूजा हुन्छ होइन। बुद्ध धर्ममा पनि शान्ति, मैत्री, क्षमा, करुणा होइन, शील आदि आदि कुरालाई, अहिंसालाई चाहिँ महत्त्व दिइन्छ। वैदिकमा पनि तिनी कुरालाई महत्त्व दिइन्छ, सिखमा पनि तिनी कुरालाई महत्त्व दिइन्छ, जैनमा पनि तिनी कुरालाई महत्त्व दिइन्छ, किराँत धर्ममा हाम्रो मुन्दुम अनुसार पनि तिनी कुरालाई महत्त्व दिइन्छ। हामीमा कुनै फरक छैन। हाम्रो कुलमूल एउटै हो, हाम्रो जरो एउटै हो, हाम्रो नसो एउटै हो, हाम्रो डिएनए एउटै हो। अब एउटै बाबुका पाँच भाइ छोराको अनुहार मिल्दैन, कोही अलि कालो होला, कोही अलि गोरो होला।
अब मुस्लिम दाजुभाइहरूसँग पनि छ नि त, उहाँहरू पनि वर्षौँदेखि यहाँ हुनुहुन्छ।
अब मुस्लिमको कुरा अहिले गरौँला। मुस्लिम भनेको छुट्टै संस्कृति हो, छुट्टै सभ्यता हो। यतिन्जेल हामीले हाम्रो पूर्वीय सभ्यताका बारेमा कुरा गऱ्यौँ होइन।
अब मुस्लिमको कुरा,
त्यस कारणले गर्दा हामीलाई जुन बिचमा फुटाउनका निम्ति कहिले सिख, भारतमा अझ सिखलाई पनि फुटाएको छ, यो फुट्ने काम हामीले गर्न हुन्न। जसरी अफगानिस्तानमा हामी सिद्धियौँ, जसरी पाकिस्तानमा हामी सिद्धियौँ, जसरी बङ्गलादेशमा दुरावस्था छ, जसरी चिनमा बुद्ध धर्म सकियो, जसरी तिब्बतमा समेत, तिब्बत भनेको त विशिष्ट होइन, महायान बौद्ध परम्पराको त हिमालयी पुण्य पवित्र धर्म भन्छ कि महायान परम्परालाई। अत्यन्तै राम्रो, अति उत्कृष्ट, कति राम्रा कुरा छन् त्यहाँ, कति राम्रो साधना पद्धति छ, हजारौँ वर्ष बाँच्ने विद्या छ त्यहाँ, हजारौँ वर्ष ज्ञान विज्ञानलाई चाहिँ समृद्ध गरेको छ। त्यस कारणले हामी फुट्ने काम गर्न हुन्न, फुट्नबाट जोगिन पर्यो। हामी बौद्ध मार्गीले पनि र वैदिक मार्गीले पनि यो कुरा जान्न पर्यो। फुट्ने काम बन्द गरौँ। हामीलाई उचालेर, हामीलाई लडाएर, हामीलाई फुटाएर, हामीलाई बर्बाद पारेर पेट भर्ने, विदेशमा घर बनाउने, आफ्नो परिवार पाल्नेहरूको बिगबिगी, उनको चमक दमकबाट हामी जोगिएर जसरी हामी तल के अरे बुद्धको पीठिका छ, त्यो माथि शिवलिङ्ग छ, तल शिवलिङ्ग छ, माथि बुद्धको पञ्चमुकुट छ। यस्तो जुन पारस्परिक सम्बन्ध दाजुभाइ मिलेर बसेका छौँ, यसै गरी मिलेर बसौँ, यही हो मेरो भनाइ।
अब मुस्लिम दाजुभाइहरूसँग
मुस्लिम भनेको फरक सभ्यता हो, अरबी सभ्यता हो।
तैपनि हामी कहाँ त मुस्लिम दाजुभाइहरूको वर्षौँदेखि
अरबबाट यो संसारभरि फैलियो होइन। अब हाम्रो जुन तपाईँले सोधिहाल्नुभयो, मुस्लिमहरूसँग हाम्रो धर्म सन्धि छ। तराई क्षेत्रका मुस्लिमहरूको आफ्नै कथा छ, तराई क्षेत्रका हिन्दू पनि आफ्नै कथा छ, भारतका हिन्दू मुस्लिमको आफ्नै कथा होला। तर हामी, तपाईँ पनि पहाडिया, म पनि पहाडिया, हामीले पहाडी मुलका हिन्दू मुस्लिमको मात्र कुरा गरौँ। हाम्रो पहाडमा मान्छेलाई हिन्दू मुस्लिम पनि थाहै छैन,
छुटाउन सकिन्न।
छुट्याउनै सकिन्न। उहाँहरूको रमजानमा हामी सँगै रमाउँछौँ, उहाँहरूको ईद बकरिदमा हामी सँगै रमाउँछौँ होइन। विवाहमा जन्ती मर्दाका मलामी हामी सँगै छौँ, हाम्रा तिजमा उहाँहरू सँगै नाच्नुहुन्छ, दसैँमा सँगै रमाउनुहुन्छ, तिहारमा सँगै देउसी भैलो गाउनुहुन्छ। हेर्नुहोस्, नेपालमा लोक कवि नै मुस्लिम वर्गबाट छ। अलि मिया लोक कवि भने के? लोक गाथा, लोक कथालाई आत्मसात गर्न सक्ने, यहाँको मौलिकतामा, यहाँको लौकिकतामा चाहिँ भिन्न सक्ने हाम्रोमा लोक कवि दियो मुस्लिम समुदायले। लोक कवि अलिमिया पोखराबाट। अहिले पनि एकजना मुस्लिम भाइले मिठा मिठा लोकगीत गाउनुहुन्छ, उहाँको नाम मलाई अहिले आएन। त्यसैले मुस्लिम समुदाय भनेको नेपाली संस्कृति, नेपाली हावापानी, जुन पहाडी हाम्रा मुस्लिम दाजुभाइहरू हुनुहुन्छ, उहाँ हामीसँग घुलेर मिलेर रहनु भएको छ। हामीले पनि उहाँहरूलाई सम्मान गरेका छौँ। यो पुरै पृथ्वीमा सबैभन्दा सुरक्षित र सबभन्दा सम्मानित भएर मुसलमान समुदाय हाम्रो नेपालको पहाडमा बसेको छ। हजारौँ घर हिन्दूको छ, अझ हजारौँ ब्राह्मणका घरका बिचमा एउटा मुसलमान सगर्व बसेको छ। ए भाइ कान्छा के छ हालचाल, ढिलो उठिस, सन्चो छैनै क्या हो भन्छ। यता हिन्दूले सोध्छ, ठिक छ दाइ राम्रो छ, अलि ढिला उठ्यो आज बेलुकी सुत्न अबेला भएर, कस्तो पारस्परिक सम्बन्ध छ, दुःख सुखको कथा साहित्यको छ। हाम्रा हिन्दूलाई त फरक संस्कृति फरक धर्म भन्ने पत्तै छैन। डम्मा दारी पालेर टोपी लाएर बस्नुहुन्छ उहाँहरू, विवाहमा ढाका टोपी लाएर विवाह गर्नुहुन्छ, दुबोको माला लाउनुहुन्छ, रातो साडी लाएर उहाँहरूले बिहा गर्नुहुन्छ, हल्दी मेहन्दी हाम्रो सबै हुन्छ, त्यति एउटा सिन्दुर नलाउने हो। डम्मा दारी पाएर बस्यो, ओहो ऋषिमुनि रहेछन् कि भनेर हिन्दूले हात जोड्छन् उल्टो, साधु सन्त होलान् आएर। त्यस्तो पारस्परिक सम्बन्ध हाम्रोमा छ। र नेपाल एकीकरणमा पनि मुस्लिम समुदायको केही योगदान छ। काशीमा पृथ्वीनारायण शाह गएका बेलामा केही बारुद बनाउन जानेका, बन्दुक चलाउन जानेका मुसलमानहरू आएर गोर्खामा बसेर उनले बारुद खाना चलाइदिए।
कालीगढको कुरो
कालीगढका रूपमा उनले काम गरे। त्यही भएर गोर्खामा पनि राजदरबारको ठ्याक्कै मोडामा उनीहरू बसेका छन्। राजाले आफ्नो मोडामा राखे, सम्मान गरे, प्यारो गरे, सुरक्षा दिए। यहाँ पनि राजदरबारको ठ्याक्कै सामान्यमा जामा मस्जिद छ, राजाले सम्मान गरे। हामीले सधैँ हाम्रा पहाडी मुसलमानलाई सम्मान गरेका छौँ। उहाँहरूले पनि यो भूमिको संस्कृतिको रक्षाका निम्ति सधैँ पसिना बगाउनु भएको छ। जस्तै परार यहाँ नेवा गुठीहरूको विरुद्धमा सरकारले विधेयक ल्याउने बेलामा नेवा मुसलमान भएर आउनुभयो, आउनु भएन, नेवा मुस्मा भएर, नेवारी संस्कृति बाँच्न पर्छ भनेर हाम्रा मुस्लिम भाइ हामीसित सँगै उभिए। यो भूमिको मौलिकता बाँच्न पर्छ, यो भूमिको चाहिँ हिन्दू सभ्यता बाँच्न पर्छ, यहाँको मौलिकता बाँच्न पर्छ भनेर मुसलमान समुदाय अहिलेसम्म पहाडी मुसलमान समुदाय हामीसँग सँगै छ। तराईका कुरा तराईका वासीले जानुन् होइन। अब यो हुनुको कारण के छ? आज एउटा ऐतिहासिक तथ्य मैले खोल्न थालेँ। हामी हिन्दू मुसलमान दुवै वर्गले बिर्सनुहुन्न। पाल्पामा सेनवंशी राज शासन रहेका बेलामा एउटा मणिमुकुन्द सेन नामका राजा थिए। उनलाई चतुर्बाहु नारायण अवतार मानिन्छ। रेणी ऋषिकेश भगवान, श्री दाउन्ने देवी, पाल्पा श्री काल भैरव महाराज, देवघाट श्री चक्रेश्वर परमात्मा, त्यही मणिमुकुन्द सेन राजाका पालामा प्रकट भएको भनेर मानिन्छ। सपनामा आएर देवताले पूजा के अरे कुरा गर्ने, दर्शन दिने, आशीर्वाद दिने, तिम्रो दरबारमा म बस्छु छोड भनेपछि आफ्नो दरबार भैरवनाथ महाराजलाई चढाएर आफू र तानसेन महाराज दरबार बनाएर बसे। त्यस्ता मणिमुकुन्द सेन नामका राजा थिए। त्यो बेलामा भारतबाट केही मुसलमानको टुकडी माने एउटा ग्रुप पाल्पा मणिमुकुन्द सेन राजाको दरबारमा आयो। यो कुरा ऐतिहासिक कुरा हो। अब यो कहाँ छ त यो इतिहास भन्दाखेरि हाम्रो प्राचीन गन्धर्व जातिले गाउने राजगाथा भन्ने हुन्थ्यो कि सुरुमा। अहिले त राजगाथा हरायो। जातीय छुवाछुतको कारणले गर्दाखेरि गन्धर्व समुदायले आफ्नो पारम्परिक गीतहरू गाउन छोडे, त्यही भएर इतिहासै हाम्रो विलुप्त भयो। म सानसानो छँदाखेरि राजगाथा मैले गाउँमा सुन्थेँ। पछि अहिले अध्ययन अन्वेषण गर्न पाल्पा, गुल्मी, अर्घाखाँचीका धेरै यसो ठाउँमा गएँ, अह कहीँ पनि पाइएन। गन्धर्व बस्तीमा जाँदाखेरि पनि त्यो राजगाथा विलुप्त भएछ। त्यसमा मुसलमानहरू आएर पाल्पाली राजा मणिमुकुन्द सेनसँग दुवै पक्ष बसेर धर्मसन्धि गरेको कुरा उल्लेख छ। कुन देश बसौँ कुन देश खाई, हाटो बाटो देऊ गोसाई भनेर उनले भने। कहाँ बसौँ कहाँ खाउँ, हाटो बाटो भने उपाय, देऊ गोसाई माने त्यो बेलामा राजालाई गोसाई पनि भनिन्थ्यो, गोस्वामी होइन। गोसाई भनेपछि साथमै बसौँ साथमै खाई, सँगसँगै इल्टा लगाई, सँगै बसौँ सँगै खाउँ। इल्टा भनेको पहाडमा ढुङ्गो राखेर माथि भाँडो राखेर पकाउने जुन हुन्छ नि, त्यो ढुङ्गालाई इल्टा भनिन्छ। इल्टा लाएर बसौँ, तिम्रो सम्मान सुरक्षा हामीले गर्छौँ, हाम्रो अस्तित्व तिमीले स्वीकार गर, यो भूमिको अस्तित्व स्वीकार गर। अबदेखि तिम्रा दिदीबहिनी हाम्रा दिदीबहिनी, हाम्रा दिदीबहिनी तिम्रा दिदीबहिनी, तिमीले आफ्नो संस्कृति मान, हामीले हाम्रो संस्कृति मान्छौँ, भाइ भाइ भएर बसौँ भनेर धर्म सन्धि गरे मुसलमान र हिन्दूहरू। त्यहाँ पाल्पाली राजा मणिमुकुन्द सेनको दरबारमा बसेर पुरानो राजगाथा भन्ने गन्धर्व जातिले गाउने राजगाथामा यो इतिहास सुरक्षित छ। इतिहासका विद्यार्थीले सोध्नु खोज्नु पिएचडी गर्नु, यसमा सोध्न पर्यो नि। काठमाडौँबाट बाहिर ननिस्क्यो नि, जे जे भन्छन् अरूले त्यही त्यही मान्ने गरेर हुन्छ। अनि दुवै पक्ष बसेर धर्म सन्धि गरे। अब अहिले जस्तो त थिएन हजुर त्यो बेलामा। त्यो बेलामा धर्म सन्धि भनेको त हिन्दूका निम्ति ठुलै कुरो हो, मुसलमानका निम्ति पनि ठुलै कुरो हो। त्यस कारणले कुरान शरीफ राखेर वेद राखेर दुवै भाइ बसेर धर्म सन्धि गरेका हुनाले गर्दा नेपालको पहाडमा कहिले हिन्दू मुसलमानमा झगडा भएन। मुस्लिम समुदायले सधैँ हिन्दू समुदायलाई सम्मान गर्यो, हिन्दू समुदायले सधैँ मुसलमान समुदायलाई सम्मान गर्यो। यतिसम्म कि हाम्रो पहाडमा यिनीहरू फरक संस्कृतिका, फरक सभ्यताका, फरक आदर्श मान्ने मान्छे हुन् भन्ने पत्तै छैन। हिन्दूलाई पनि पत्तो छैन, उहाँहरूले पनि त्यो भाव राख्नु भएको छैन। त्यसैले नेपालका पहाडमा भ्रातृवत सम्बन्ध छ त्यो धर्मसन्धिका कारणले गर्दा। त्यो धर्मसन्धि हामीले बिर्सन हुन्न दुवै पक्षले, किनभने धर्मसन्धि बिर्स्यो भने, धर्म बिर्स्यो भने के हुन्छ? त्यही धर्मसन्धिका कारणले यत्रो उचाल्न खोजेको छ मुसलमान समुदायलाई पनि। कति धेरै कुरा आएछन्, तराईमा अनेक हड्कम्पा मचिरहेछन्, तर पनि पहाडमा आनन्द मित्रवत सम्बन्ध होइन, आनन्द भ्रातृवत सम्बन्ध भएर हामी हिन्दू मुसलमानहरू बसिरहेका छौँ। यो सम्बन्ध बिगार्न हुन्न। हिन्दू र मुस्लिम वर्गका सचेतक नवयुवाहरू जो हामी छौँ, हामीहरू मिलेर हाम्रा पुर्खाले गरेको धर्मसन्धिलाई साक्षी राखेर त्यो सन्धिमा अडिएर हामी मिलेर बस्नुपर्छ। हामी मिल्नुमै हाम्रो कल्याण छ, यही भन्न चाहेँ मैले।
अब यो त मुस्लिम समुदायसँग कुरा भयो, हिन्दूको हामीले अघि चर्चा गरिसक्यौँ, बुद्धको चर्चा गरिसक्यौँ। अब अन्तिममा हिन्दूभित्रै फेरि एउटा लफडा छ। हामी वैदिक सनातनी हिन्दूभित्रै ब्राह्मणलाई लाइसेन्स दिनु पर्यो कर्मकाण्ड गर्नका लागि भनेर आजसम्म न मेरो बाउले, न मेरो हजुरबाउले, न मेरो हजुरबाउको बाउले, हजुरबाउको कै पुर्खाले कहीँ कसैले लाइसेन्स, हाम्रो लाइसेन्स भनेको त यो जनै हो, होइन र?
के छ?
होइन र?
अब प्रश्न सोध्नुहोस् के रहेछ?
अब लाइसेन्सको एउटा हदगण्डा ल्याएर फेरि ब्राह्मणहरूमा विभाजन गरिँदैछ, यो राम्रो कि नराम्रो?
यस्तो छ,
यो कहाँ लोकसेवा दिने हो, कहाँबाट पाउने हो, कहाँ ट्रायल हान्ने हो, कसले लिने हो, राज्यले लिने हो कि? हाँस उठ्यो क्या?
अब यसबारेमा राम्रै कुरा विस्तार गर्नु पर्यो। ब्राह्मणले लाइसेन्स पाउने विषयमा भन्ने कुरा, लाइसेन्सको कुरा उठाउने कुपमण्डुकहरू, कुपमण्डुक हुन् कि यिनीहरू, कुपमण्डुकहरू ब्रह्मद्रोहीहरू, ब्रह्मपिचास हुन् यिनीहरू, ब्रह्मराक्षस। ब्रह्मराक्षसहरूले ध्यान दिएर सुनुन्। एक नम्बरमा नेपालमा जातीय छुवाछुतले गर्दा संस्कृत सबैले पढ्न पाएनन्। बाहुनले र उसैमा उपाध्याय बाहुनले मात्र पढ्ने भएर हिजोसम्म आजैसम्म पनि क्याटेगोरी छुट्टाएको छ। एक हो भन्नुहोस्, हो कि होइन?
हो।
2 नम्बरमा जब 52 सालबाट अलिअलि पञ्चायती कालमा खोलिएको थियो गुरुकुलहरू, स्कुलमा संस्कृत थियो, त्यो पनि 52 सालमा माओवादी जनविद्रोह सुरु भएपछि मेन आक्रमण संस्कृतमाथि भयो। साधारण स्कुलमा पढाइने 6, 7, 8 मा पढाइने संस्कृत बन्द गरियो। संस्कृतका विश्वविद्यालयमाथि ठुल्ठुला आक्रमणहरू भए। माओवादीका नाममा औले आक्रमण गरे। माओवादीले आक्रमण गरेर मैले भन्दिनँ, त्यसमा मेरो एउटा विषय, मेरो एउटा बुझाइ छ। 2058 सालमा गुल्मीको घम्मुको मन्दिरमा मैले पूजा गर्ने बेलामा बर्खा मास थियो। बर्खा मास पूजा गर्दै थिएँ, आइसकेपछि एउटा ग्रुपले मलाई लिएर हिँड्यो।
गाउँकै ग्रुपले
अब को हुन् को हुन् नचिनेकाले मन्दिरमा म घरबाट पूजा गर्न मन्दिरमा गएँ, त्यहाँ पूजा गरेर भ्याएर मावला गएर खाना खाएर स्कुलमा जानुपर्ने मलाई वस्तु मलाई लिएर हिँड्यो।
नचिन्नेले
घम्मुबाट छल्दी खोलो तारेर चाहिँ वस्तुभन्दा तल हार रुम्टा भन्ने ठाउँ छ, त्यो रुम्टा पानी परेको छ बिहान पख, अनि मलाई जुका लाग्यो, जुका बुन्नुहुन्छ नि, जुका लागेको ठाउँमा मलाई उभ्यायो। जुकाले मलाई नखाएको ठाउँ कहीँ भने नाकाभित्र नि पसेर खायो, हात चलाउनु भएन मारिहाल्छ भन्नु पर्यो त्यो बेलाको हल्ला। अनि मलाई खार्नु खारे, म पनि नडराइकन उत्तर दिएँ, तर उनले राजनीतिक कुरा गरेनन्, उनमा माओवादीको निशान थिएन।
के भन्थ्यो त?
त्यत्तिकै माओवादीलाई हुन् त भन्न भएन नि त, हाम्रो निम्ति त सब समान।
को हो भन्दा के भन्यो त?
को हो भनेर मैले सोधिनँ। त्यो बेलामा माओवादीका नाममा वैदिक सनातन धर्ममाथि आक्रमण गर्ने अनेक जत्थाहरू देशमा सक्रिय थिए जस्तो लाग्छ मलाई। यदि उनी भए त केही निशानी, पार्टीगत निशानी हुँदो, नेपाली भाषा बोले तर हाम्रो त्यहाँ गुल्मीको भाषा मिलेन, कताका हुन्।
नेपाली त नेपाली हुन्।
त्यस कारणले गर्दा एउटा सामान्य म गाउँको सानो केटो मन्दिरमा पूजा गर्न गएको, मलाई त लिएर गएर त्यसरी उभ्याए दुधैपल्ट, कति जुकाले खायो, म राताम्य भयो, त्यो दिन स्कुलै गइनँ, पुरा शरीरमा चिलाएर अनेक अनेक भयो होइन। त्यस कारणले साङ्घातिक आक्रमण त्यसरी भयो, संस्कृत पढ्नै पाइएन। बल्ल अहिले सुरु भएको छ, त्यो पनि कतिले पढ्न पाओलान्। एक भन्नुहोस्, एउटा खण्ड एउटा अध्याय हो। अब 2 नम्बरमा जसले संस्कृत विधिवत रूपमा पढेर शास्त्रीय आचार्य भएका छन्, जसले पिएचडी गरेका छन्, तिनी कर्मकाण्ड गर्न जान्नन्, तिनी कथा भन्न पनि जान्नन्। संस्कृतमा पिएचडी गरेको मान्छे फलानु डाक्टर कथा भन्न आयो भन्ने सुन्नु भएको छ, फलानु डाक्टर श्राद्ध गराउन आयो भन्ने सुन्नु भएको छ। संस्कृत विधिवत रूपमा पढेको, शास्त्री गरेको, आचार्य गरेको अथवा विद्यावारिधि अर्थात् पिएचडी गरेको व्यक्ति कि विश्वविद्यालयमा गएर पढाउन थाल्छ, कि लोकसेवातिर लाग्छ, कि विदेश जान्छ। अहिलेसम्म हाम्रो चाहिँ पहाडमा, हाम्रो गाउँमा या मधेसमा जति पनि कर्मकाण्ड धान्नु भएको छ, परम्परागत गुरुहरूले कर्मकाण्ड धान्नु भएको छ होइन। गुरुको सन्तान भएर मान्छे जाने पनि पूजा गराउनु परेको छ, नजाने पनि पूजा गराउनु परेको छ, नेपालीमा सङ्कल्प बोलेर भए पनि पूजा गराउनु परेको छ। आए संस्कृत भन्ने, नआए कम्तीमा त्यही भए पनि गर्नुभएको छ। यो अवस्थामा लाइसेन्सको कुरा उठाउनु भनेको धर्मनिरपेक्षताको दलाली गर्नु हो। अब यसबाट के बेफाइदा हुन्छ भने जो वास्तवमा संस्कृत पढेका व्यक्ति एकदम अल्प, अहिले पहाडमा टिको लगाइदिएर खाने छन् पण्डित छैन, शिवरात्रिमा, रामनवमीमा, तिजको ऋषि पञ्चमीमा।
हो,
अब जो परम्परागत रूपमा आउनु भएको छ गुरुहरू, उहाँलाई लाइसेन्सको कुरो गर्दा बित्तिकै उहाँले यो छोड्नुहुन्छ र विस्थापित हुनुहुन्छ। फेरि उहाँका सन्तानले पढेको छैन, धन्न त्यो पुरानो पुस्ताले कर्मकाण्ड धानेको छ। यो अवस्थामा लाइसेन्सको हड्कम्पा मच्चासी भइरहेका गुरुहरू पनि विस्थापित हुने भए। अनि मान्छेले धर्मको विकल्प खोज्ने भयो। धर्मको विकल्प के भन्दा हिन्दू धर्म छोड अर्को धर्म ग्रहण गर। तर पण्डितलाई लाइसेन्सको मुद्दा उठाउने जो यी बेरोजगारहरू छन्, यिनी धर्मनिरपेक्षवादी पार्टीका दलालहरू हुन्, धर्मान्तरणका मतियारहरू हुन्। र यिनले यसरी त्यस्तो साइकोलोजिकल्ली त्यस्तो प्री प्लानिङ गराएर देख्दाखेरि हो हिन्दू धर्ममा विकृति आयो, लाइसेन्स चाहिन्छ भन्ने गराउने, तर अरू धर्मका मान्छेको यिनले लाइसेन्स खोजे कहिले? हिन्दूकै खोजे नि होइन। अनि लाइसेन्स हुँदा बित्तिकै करको व्यवस्थापन हुन्छ। मैले यो एक महिनामा कति श्राद्ध गराउँछु र मेरो दक्षिणा कति हुन्छ नि मलाई ग्यारेन्टी छ। मैले यिनै हातले श्राद्ध गराएर एक सुका पनि ल्याएको छु 25 पैसा। यिनै हातले सप्ताह भनेर मैले 1500 रुपियाँ दक्षिणा लिएर आएको छु। यिनै हातले मैले न्वारन गराएर 1 रुपियाँ दक्षिणा लिएर आएको छु। 1 रुपियाँ दिए पनि त्यति खुसी हुन पर्यो, 1 लाखै दिए पनि त्यति खुसी हुन पर्यो। अहिले उल्टो पण्डितले कसरी कम दक्षिणा दिने भन्ने कम्पिटिसन छ फेरि हाम्रा भक्तजनहरूमा। यो अवस्थामा
लाइसेन्स
कर्मकाण्ड गर्न भन्दा त बरु पसल गर्न राम्रो भयो, बरु कुखुरा पाल्नै ठिक हुने भयो। केटाकेटी त बचाउनु पर्यो नि, परिवार पाल्न पर्यो, आफू बाँच्न पर्यो, बाउनु मात्र भएन होइन। त्यस कारणले यो भयावह अवस्था लिएर आउने र स्थापित गुरुहरूलाई विस्थापित गर्ने, नयाँ पुस्ताले पढेको छैन, पढेको पुस्ता अरू क्षेत्रमा लागिरहेछ र हिन्दू सनातन धर्मको पारम्परिक कर्मकाण्डलाई बिच पार्ने त्यस्तो घोर षड्यन्त्रकारी मतियारहरू हुन् यिनीहरू। त्यस कारणले यो पण्डित लाइसेन्स चाहिन्छ भन्नेहरू धर्मनिरपेक्षताका यी ठेकेदार हुन्।
ठेकेदार हुन्।
विदेशीहरूका यिनी घरेलु दलालहरू हुन्, धर्म सेकुलरिजमका यिनी घरेलु दलालहरू हुन्।
यो कुरा हामीलाई स्वीकार्य छैन।
यो स्वीकार गर्दा बित्तिकै सबै बर्बाद हुन्छ। लौ त्यसो भए यदि लाइसेन्स जारी गर्ने हो भने काठमाडौँ नबस, थानकोट छोड, गाउँ गाउँमा जाऊ। अस्ति म बागलुङको निसी खोला भन्ने ठाउँमा गएर अस्ति सप्ताह भने केही महिना पहिला पुरा आँखाले देखिने भरिमा जम्मा 3टा पण्डितले धान्नु भएको छ, सबै 60 ओभर हुनुहुन्छ, दुईटा त 70 भन्दा माथि। भोलि पण्डितै छैन, निसी खोला गएर बस्छु जाऊ। अन्त किन तिमीलाई म रोजगारी दिएँ, ल ज्योतिष हेर, चिना टिप्पण बनाऊ, कर्मकाण्ड गर, बागलुङमा निसी खोला भन्ने, यहाँ भीमकान्त गुरु आएर सप्ताह भनेको पण्डित छैन भनेर आएको भने मालामाल छ त्यहाँ, मान्छे कोही पनि छैन। निसी खोला मात्र होइन, अनेकौँ खोला रित्तै छैन पण्डित नभएर।
काठमाडौँ रित्तिसक्यो, अस्ति डोरो बाँध्न म लाइन बस्नु पर्यो,
काठमाडौँमा बस्ने व्यापार छैन, कृषि छैन, बेरोजगार छ।
सब विदेश गए।
अर्काले कथा भनेको फेसबुकमा फोटो राख्छ, बेलुकी हननन्न ज्वरो आउँछ, आफूलाई कथा भन्न कसैले बोलाउन्न होइन, आफ्नो केही पनि चल्दैन, अनि अर्कालाई चाहिँ ठुङ्ने बसेर गुरुहरूलाई गाली गर्ने, सामाजिक सञ्जालमा गुरुहरूलाई बेइज्जत गर्ने, अनेक अनेक अन्ठसन्ठ बोल्ने, यी धर्मनिरपेक्षतावादी सेकुलरहरूका यी चम्चाहरू, यिनको कुरा सुन्नुहुन्न। जसले लाइसेन्सको कुरा उठाए यिनीहरू के हुन्? धर्मनिरपेक्षताका घरेलु ठेकेदार हुन् र धर्मान्तरणका डरलाग्दा षड्यन्त्रकारी मतियारहरू हुन्। स्पष्ट हुनुहोस्।
खबरदार होसियार।
हिन्दूहरू होसियार, खबरदार गर्ने मलाई अधिकार छैन।
हस् हस्, यो महत्त्वपूर्ण समय, संवाद र यो विशेष कुराकानीका लागि यहाँप्रति कृतज्ञ छु, हार्दिक आभारी छु।
भगवान परमात्माको कृपा रहिरहोस्, सत्य सनातन धर्मको जय होस्, नेपाली र नेपालको जय होस् र हामी सबै सुखी हुन सकौँ। वैदिक सत्य सनातन धर्मभित्रका नयाँ नयाँ विषय कोट्याएर समाजलाई सुशिक्षित गर्ने काम तपाईँले गर्नुभएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस्, यहाँको कृपा, जो यहाँको कृपा।
जय होस् नारायण, सबैलाई नमस्कार। ओम श्री हरि।
हस् हस्।